मैले यसरी
आज त सँगसँगै पो गर्नुभयो।
यो स्क्रिन यहाँ भयो है, आफ्नो ल्यापटपमा खोल्दाखेरि
आयो सर, आयो।
नोइजलाई चाहिँ अलिकति ब्याकग्राउन्ड नोइजलाई चाहिँ अलिकति म्यानेज गरिदिनु होला है। यहाँहरूले के एउटैमा हेर्दै ल्यापटपमा दुईटामा युज गर्नुहुन्छ अथवा मोबाइलमा हेरेर ल्यापटपमा चलाउनुहुन्छ, के गर्दै हुनुहुन्छ?
कम्प्युटरमै आधी आधीमा कहिले।
ए आधी आधी गर्दा पनि हुन्छ सर, स्प्लिट त्यो पनि राम्रो कुरा हो। अब यस पछाडि हेर्नु होला, यहाँ कुनै ट्र्याक क्लिक गर्नुभयो भने यहाँ यस्तो डायलग आउँछ, ओके गरिदिनु होला। यहाँहरूलाई सुरुमा रेकर्ड गर्ने तरिका देखाइरहेको छु। त्यो भएकोले गर्दाखेरि आफ्नो ब्याकग्राउन्ड नोइज चाहिँ अलिकति म्यानेज गरिदिनु भयो, बसिदिनु भयो नबोल्ने टाइममा भने सजिलो हुन्थ्यो, त्यो गरिदिनु होला। मैले यसलाई सेभ गरेँ, ओपनमा कुनै समस्या भएन। त्यस पछाडि ओपन गरिसके पछाडि यी विभिन्न यहाँ टुलहरू धेरै छन्, यहाँ किरिङ मिरिङ धेरै छन्। अब के गर्ने होला, कसरी गर्ने होला, यहाँ चाहिने चाहिने आवश्यक पर्ने कुराहरू मात्रै, धेरै कुरा हामीलाई आवश्यक पर्दैनन्, चलाउन जान्नु त हो, तैपनि मलाई आवश्यक पर्ने कुराहरू मात्रै यहाँहरूलाई म सेयर गर्दैछु।
तर हजुरले बेला भयो क्या, अल म्युट गरिदिने बेला भयो।
कताबाट
सुनिया छ।
म होस्ट छुइनँ होला।
को हुनुहुन्छ आजको होस्ट?
ए होस्ट भगवती म्याम हुनुहुन्छ कि
भगवती म्यामै हुनुहुन्छ होस्ट चाहिँ, तर अब हुनुहुन्छ कि हुनुहुन्न?
नारायण सर पनि होस्ट हुनुहुन्छ, को होस्ट हुनुहुन्छ गुरुप्रसाद दाहाल
गुरु सर को होस्ट हुनुहुन्छ भने त उहाँले पनि म्युट गर्न मिल्छ त।
म्यानेज गरिदिनु है।
भगवती म्याडमै बोल्दै
म्याम नै हुनुहुन्छ, तपाईँ पनि हुनुहुन्छ।
मिल्छ मिल्छ उहाँहरूले
सबै बाबुले के के गर्दैछ?
पाँचजना छ आज त।
कतिजना, तिनजना, चारजना, पाँचजनालाई को होस्ट बनाइदिएछ। अघि एकछिन मोबाइल छुन भ्याइरहेको थियो, पाँचजना को होस्ट हुनुभएको छ सबैजना।
ए हेर्न
यहाँ मिलाइदिनु होला है। अब यो रेकर्डिङको कुरा छ, रेकर्डिङ गर्दा ब्याकग्राउन्ड नोइज आयो भने त्यति राम्रो सुनिँदैन है, त्यही भएर।
बरु म्युट गरिदिनु।
सर म हजुरलाई होस्ट गरिदिन्छु, हजुरले नै त्यहाँ उ गर्नु नि त है सर।
हुन्छ हुन्छ हस्। अब फेरि मैले अब यहाँ बोल्ने दिनु पर्यो भने उतापट्टि फेरि होस्ट को होस्ट बनाउनु पर्यो है, गाह्रो छ फेरि।
कोस्ट हुनुहुन्छ, दुई चारजना कोस्ट हुनुहुन्छ, भइगयो नि।
ए हुन्छ, म्यानेज गर, म अब सुरु
सर मलाई को होस्ट गरिदिनु, अनि अरू निकैजना को होस्ट हुनुभएको रहेछ, अब उहाँ बनाउने हजुरको जिम्मा भयो, मलाई को होस्ट गरिदिनु न हजुरले।
हजुर हुन्छ हुन्छ हस् ल।
हस् सर।
तिम्रो समाचार बराबर खालको रहेछ कि, अनि त्यो भएर गाह्रो भयो।
त्यो ब्याकग्राउन्डको न्युज चाहिँ अलिकति म्युट गरिदिनुहुन्छ कि लागेको हो। अब
सर हजुरले अनम्युट भएर बोल्नै पर्ने भयो, मैले अनम्युट म्युट गरिदिएको।
ए म पनि यतै बोलिरहेको छु।
हजुर मैले म्युट गरिदिएको थिएँ कि अनम्युट गरिदिएको थिएँ।
ए हुन्छ हुन्छ म्याम, हस् हस्। अब मैले सुरु गरेँ है त। यो अवस्थामा पुगिसकेपछि हामीलाई अब कुनै पनि कुरा रेकर्ड गर्नु पर्यो शैक्षिक सामग्री निर्माण गर्ने क्रममा भने। अब यहाँ माथि रेकर्ड गर्ने हामी यहाँबाट पनि गर्न सक्छौँ। यहाँ सक्नुहुन्छ यो मल्टी ट्र्याक भ्यू, यो फाइलदेखि मुनि देख्न सक्नुहुन्छ। यो यस्तो खालको यो जुन साइन छ, दुईटा वेब देखिन्छ यहाँ, दुई तिनवटा वेबहरू देखिरहेको छ यहाँ दुई लाइनमा। यो खालको यसमा क्लिक भएको छ भने यहाँ जुन देख्दै हुनुहुन्छ यो स्क्रिन, यसलाई चाहिँ हामी मल्टी ट्र्याक भ्यू भन्छौँ। र यतापट्टि कहिलेकाहीँ यस्तो आएन भनेर सर म्यामहरूले चाहिँ के भएछ बिग्रेछ भनेर चाहिँ चिन्ता पर्न सक्छ, त्यस्तो होइन। यतापट्टि क्लिक भयो भने यो खालको देख्न सक्नुहुन्छ, सिङ्गल ट्र्याक भ्यू, अथवा यसलाई चाहिँ edit wave form view, edit wave form view अथवा सिङ्गल ट्र्याक भ्यू भनेर पनि बुझ्न सक्नुहुन्छ। यसमा चाहिँ एउटा मात्रै ट्र्याक हुन्छ।
र यता सेकेन्डमा क्लिक भयो भने चाहिँ यो मल्टी ट्र्याक भ्यू हो। जसरी हामी यहाँ उता फिल्मोरामा चाहिँ विभिन्न भिडियोहरू माथिल्लो तल्लो अरू ट्र्याकमा थप्दै जान्थ्यौँ, यसमा चाहिँ साउन्डहरू हामी थप्न सक्छौँ। यसलाई मैले अगाडि यसरी गरेँ भने चाहिँ यो ठाउँबाट पनि हामी रेकर्ड गर्न सक्छौँ र म दुवै ठाउँबाट रेकर्ड गर्ने तरिका यहाँहरूलाई सिकाउँछु। पहिले यहाँ अगाडिबाट म रेकर्ड गर्न सिकाउँछु है त। अगाडिबाट रेकर्ड गर्नको लागि यहाँहरूले यो अवस्थामा आइसके पछाडि यो रेकर्ड भन्ने बटनमा थिच्नुहोला। रेकर्ड भन्ने यहाँनिर छ, यो रातो जुन यो बटन छ रेकर्ड बटन देख्दै हुनुहुन्छ, यहाँनिर रेकर्ड भन्ने बटन यो रातो डट लागेको छ। यहाँ क्लिक गर्नुभयो भने अब यसले चाहिँ कस्तो फर्मेट दिने त, यसलाई स्टेरियो दिने कि मोनो दिने कि कति बिटको दिने, ठिकै छ, यसलाई 16 बिटै दिए पनि भयो, केही फरक परेन। यहाँले ओके गर्न सक्नुहुन्छ। यतापट्टिको प्रोपर्टी पनि यहाँले चेन्ज गर्न सक्नुहुन्छ। यसलाई ओके गरेर हेर्नुभयो भने अब मैले यहाँ जे जे बोल्छु त्यही त्यही कुराहरू यहाँ रेकर्ड हुन सुरु गरेको छ। हेर्नु त, रेकर्डिङ यहाँ सुरु भएको छ। अब आफूले रेकर्ड गरिसके पछाडि यहाँले स्पेस बार थिचेर यसलाई स्टप गर्न सक्नुहुन्छ, अथवा तपाईँले यहाँ देख्दै हुनुहुन्छ, यहाँ मेरो कर्सर देखिरहनु भएको छ होला, यहाँनिर स्टप भन्ने अप्सन छ। अघि जुन हामीले रेकर्डमा थिच्यौँ त्यहाँभन्दा माथिल्लोपट्टि स्टप भन्ने छ, यहाँनिर क्लिक गर्नुभयो भने पनि यो कुरा स्टप हुन्छ। मैले स्पेस बार थिचेर यसलाई स्टप गरेँ। अब यसलाई प्ले गर्नु पर्यो भने के गर्ने त हेर्नु है, स्टप गरिसके पछाडि यसलाई प्ले गर्नु पर्यो। प्ले गर्नलाई यहाँनिर प्ले बटन छ त्यो अघि रेकर्ड गरेकै ठाउँमा, अथवा स्पेस बार, जसरी हामी फिल्मोरामा स्पेस बारको युज गर्थ्यौँ प्ले गर्न र पज गर्न, यहाँ पनि यो गर्न सक्छौँ। यसलाई म प्ले गरेँ अरे भयो भने अब मैले यहाँ जे जे बोल्छु, म अहिले बोलेको छुइनँ है, भएको कुरामा हेर्नु है भयो भने अब मैले यहाँ जे जे बोल्छु त्यही त्यही कुराहरू यहाँ रेकर्ड हुन सुरु गरेको छ। हेर्नु त, रेकर्डिङ यहाँ सुरु भएको छ। अब आफूले रेकर्ड गरिसके पछाडि यहाँले स्पेस बार थिचेर यसलाई स्टप गर्न सक्नुहुन्छ, अथवा तपाईँले यहाँ देख्दै हुनुहुन्छ, यहाँ कर्सर देखिरहनु भएको छ होला, यहाँनिर स्टप भन्ने अप्सन छ। अघि जुन हामीले रेकर्डमा थिच्यौँ त्यहाँभन्दा माथिल्लोपट्टि स्टप भन्ने छ, यहाँनिर क्लिक गर्नुभयो भने यो कुरा
नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, आज म उदयपुर जिल्लाको सदरमुकाम गाईघाटको मुटुमा अवस्थित त्रियुगा नमुना मावि गाईघाटको परिचय दिन गइरहेको छु।
मैले स्पेस बार थिचेर यसलाई स्टप। पार्वती म्याम, हजुरले त्यहाँ म्युट गर्नुभएको यता पनि गर्नुभएको कुरा
कतिपल्ट भन्नुहुन्छ म्याडम?
अहिले रेकर्ड गर्दै हुनुहुन्छ म्यामले त्यहाँ सायद। भयो भने अब मैले यहाँ जे जे बोल्छु त्यही त्यही कुराहरू यहाँ रेकर्ड हुन सुरु गरेको हजुर।
दिपेश सर, हजुर होस्ट भएर मलाई को होस्ट गरिदिनु अनि सबैलाई हटाइदिएर म्युट गरिदिनु न, अनि सजिलो हुन्छ। को होस्ट धेरैजना हुनुभएको छ कि आज, त्यो बाबुले उ गर्दैछ, हटाइदिनु न, हजुरलाई डिस्टर्ब भयो त्यहाँ।
हुन्छ हुन्छ हस्। अलिकति थोरै मैले यहाँ म्यानेज गर्दैछु है। म म्यामलाई नै होस्ट बनाइदिन्छु ल।
हजुर होइन, हजुर आफै होस्ट बस्नु न सर, त्यहाँ के के टेक्निकल कुराहरू हुँदाखेरि अप्ठ्यारो हुन्छ, मलाई को होस्ट गरिदिनु न, हजुरै हुँदा राम्रो हुन्छ।
होस्ट हजुरलाई नै। हुन्छ हुन्छ हस् हुन्छ। मैले यहाँ देखे अनुसारको चाहिँ गरेँ। माफ गर्नु होला सर म्यामहरू, यो टेक्निकल कुरा अलिकति म्यानेज गर्नै पर्ने हुन्छ है। अब मैले यो रेकर्ड यसरी हुन्छ भनेर यहाँहरूलाई देखाएँ। थोरै म अलिकति फर्मल कुराहरू यहाँ बोलेर रेकर्डिङ गर्ने प्रयास गर्छु है त। अब यसलाई डिलिट गर्न चाहनुभयो यदि यहाँहरूले मिस्टेक भयो भने यहाँ रेकर्ड भएछ, त्यस पछाडि यसलाई डिलिट गर्नुपर्ने भयो, कट गर्नुपर्ने भयो भने के गर्ने त भन्ने कुरा हुनसक्छ। यो सबैलाई एकचोटि डिलिट गर्नको लागि कन्ट्रोल ए गरेर यसलाई सेलेक्सन, कन्ट्रोल ए गर्नुभयो भने सबै सेलेक्ट हुन्छ र यो किबोर्डमा भएको डिलिट थिच्नुभयो भने सबै डिलिट हुन्छ। हेर्नु त, फेरि मैले ल्याउँछु यसलाई, कन्ट्रोल ए गर्नु होला, किबोर्डमा भएको डिलिट थिच्नुभयो भने यो सबै डिलिट हुन्छ। अब त्यस पछाडि सबै डिलिट गर्ने होइन, अलिकति मात्रै डिलिट गर्नु पर्यो। हेर्नु है त, यहाँ अगाडिपट्टि भयो भने यहाँ अलिकति बढी आएको छ नि। अब मैले यहाँ जे योभन्दा अगाडिको चाहिँ डिलिट गर्नु पर्यो भने यता सेलेक्सन गर्न सक्नुहुन्छ। यो लेफ्ट की थिचेर माउस, यसरी माउसको लेफ्ट की थिचेर यसरी ड्र्याग गर्नुभयो भने यसरी सेलेक्सन हुन्छ। जसरी हामी वर्डलाई सेलेक्ट गर्छौँ है, त्यसरी नै यसरी सेलेक्सन गर्न सक्नुहुन्छ। यसलाई फेरि डिलिट गर्न सक्नुहुन्छ यहाँबाट। यो बिचको भागमा यो अलिकति बढी भएछ, यसलाई पनि डिलिट गर्नु, अनि यसलाई कट गर्न पनि सक्नुभयो, राइट क्लिक गरेर कट गर्न पनि सक्नुभयो अथवा किबोर्डमा डिलिट थिच्न पनि सक्नुभयो। जसरी मन लाग्छ, जसरी सजिलो लाग्छ यहाँहरूलाई त्यसरी डिलिट गर्न सक्नुहुन्छ। अब मैले यसलाई पुरै डिलिट गरेर फेरि अलिकति नयाँ कुरा रेकर्ड गर्छु। हामी सुरुमा यो अवस्थामा थियौँ भने अब सिङ्गल ट्र्याकमा रेकर्ड गर्नु पर्यो भने के गर्ने त भन्दा यहाँ जाने, त्यस पछाडि यहाँ रेकर्ड भन्ने अप्सनमा यहाँ क्लिक गरिसके पछाडि हाम्रो रेकर्डिङ सुरु हुन्छ। सम्पूर्ण सर म्यामहरूलाई हार्दिक स्वागत तथा नमस्कार। हामी आज प्रदेश नम्बर 1 सामाजिक विकास मन्त्रालय तथा त्रियुगा नगरपालिकाले संयुक्त रूपमा आयोजना गरेको 60 दिने अनलाइन तालिमको क्रममा अडियो मिक्सिङ सम्बन्धी तालिममा सहभागी भइरहेका छौँ। यस तालिम पश्चात हामी हाम्रो कक्षा कोठामा विषयवस्तुलाई प्रस्तुत गर्नको लागि चाहिने श्रव्य सामग्रीहरू रेकर्ड गर्ने र अलरेडी रेकर्डेड श्रव्य सामग्रीहरूलाई काटछाँट गर्ने, नयाँपन दिने आदि कुरा गरेर विभिन्न सामग्रीहरू निर्माण गर्ने जमर्कोमा लागिरहेका छौँ। यो क्रममा अन्त्यसम्म यहाँहरूले धैर्यतापूर्वक हेरेर साथ दिनुहुन्छ भन्ने मैले आशा गरेको छु र कुनै नबुझेका अथवा मैले प्रश्न पार्न नसकेका कुराहरू छन् भने दोहोऱ्याएर यहाँहरूले सोध्न सक्नुहुनेछ र म ती कुराहरूलाई सम्बोधन गर्ने प्रयास गर्नेछु। हवस् त, धेरै धेरै धन्यवाद। अब यति भनेर म यो कुरालाई स्टप गर्नु पर्यो। स्टप गर्नको लागि स्पेस बार थिच्दा पनि भयो अथवा यहाँनिर रेकर्ड भन्ने छ, रेकर्डलाई स्टप, यहाँनिर रेकर्डदेखि मास्तिरको यो स्टप भन्ने छ, यसलाई गएर प्रेस गर्दा पनि स्टप हुन्छ। र जुन मैले अहिले यहाँ बढी कुरा बोलिराखेको छु त्यो कुरा पछाडि डिलिट गर्न सक्छौँ हामी। अघि मैले देखाएको थिएँ, त्यही भएर मैले यहाँ अलिकति बढी बोलिराखेको छु। मैले स्पेस बारमा दिएर स्टप गरेँ यसलाई। अब प्ले गरेर हेरौँ अगाडिदेखि। यो कर्सरलाई तपाईँले यो यसलाई पनि प्ले हेड भन्न सक्नुहुन्छ। यो पहेँलो जुन देखिरहनु भएको छ यो प्ले हेड हो। यो प्ले हेडलाई दायाँ बायाँ यसरी मुभ गर्न सक्नुहुन्छ यहाँले, अथवा जहाँनिर तपाईँ भित्र गएर क्लिक गर्नुभयो भने जहाँ क्लिक गर्नुहुन्छ त्यहीँ गएर बस्छ। यसरी यो तरिकाले अगाडिदेखि प्ले गरेर हेरौँ यसलाई। सम्पूर्ण सर म्यामहरूलाई हार्दिक स्वागत तथा नमस्कार। हामी आज प्रदेश नम्बर 1 सामाजिक विकास मन्त्रालय तथा त्रियुगा नगरपालिकाले संयुक्त रूपमा आयोजना गरेको 60 दिने अनलाइन तालिमको क्रममा अडियो मिक्सिङ सम्बन्धी तालिममा सहभागी भइरहेका छौँ। यस तालिम पश्चात हामी हाम्रो कक्षा कोठामा विषयवस्तुलाई प्रस्तुत गर्नको लागि चाहिने श्रव्य सामग्रीहरू रेकर्ड गर्ने र अलरेडी रेकर्डेड श्रव्य सामग्रीहरूलाई काटछाँट गर्ने, नयाँपन दिने आदि कुरा गरेर विभिन्न सामग्रीहरू निर्माण गर्ने जमर्कोमा लागिरहेका छौँ। यो क्रममा अन्त्यसम्म यहाँहरूले धैर्यतापूर्वक हेरेर साथ दिनुहुन्छ भन्ने मैले आशा गरेको छु र कुनै नबुझेका अथवा मैले प्रश्न पार्न नसकेका कुराहरू छन् भने दोहोऱ्याएर यहाँहरूले सोध्न सक्नुहुनेछ र म ती कुराहरूलाई सम्बोधन गर्ने प्रयास गर्नेछु। हवस् त, धेरै धेरै धन्यवाद। हजुर, यहाँदेखि धेरै धेरै धन्यवाद। धन्यवाद पछाडि अरू अनावश्यक कुराहरू हामीलाई फ्याल्नुपर्ने कुराहरू छन्, हेर्नु है, म प्ले गर्छु। अब यति भनेर म यो कुरालाई स्टप गर्नु पर्यो। स्टप गर्नको लागि स्पेस बार थिच्दा पनि भयो। अब त्यो कुरा मैले सबै सुनाइराखिनँ, अघि यहाँहरूले सुन्नुभएकै छ। अब यहाँदेखि पछाडिको सबै कुरालाई हामीले डिलिट गर्नुपर्ने छ भने के गर्ने त भन्दा यहाँ कर्सर राख्नु भएको छ, प्लेट राख्नु भएको छ, सर यसरी सेलेक्सन गर्दै जानु होला, लेफ्ट की थिचेर माउस ड्र्याग गर्दै जानुभयो भने यसरी यो सेलेक्ट हुन्छ। अथवा यहाँनिर यो प्ले हेड राखेर सिफ्ट थिचेर, किबोर्डमा भएको सिफ्ट थिचेर यो राइट एरो थिच्दै जानुभयो भने सेलेक्सन हुन्छ। राइट लेफ्ट, लेफ्ट गर्नुभयो भने फेरि यसरी घट्छ, राइट गर्नुभयो भने यसरी बढ्दै जान्छ। यति भइसके पछाडि फेरि यसलाई मैले सेलेक्सन गर्छु, यहाँदेखि सेलेक्सन गरेँ। अब यसलाई मैले डिलिट थिचेँ, किबोर्डमा भएको डिलिट थिचे पछाडि यहाँ धन्यवाद, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद यति भएको छ। त्यस पछाडि मानौ यहाँ ग्याप भयो बिचमा अलिकति, यो दुईटाको बिचमा ग्याप भयो, हेर्नु है, यो दुईटाको बिचमा अलिकति ग्याप भयो, धेरै ग्याप भयो।
सर त्यसलाई सेलेक्ट गरेर अनि डिलिट हान्ने। ए ओके।
हजुर, सेलेक्ट गरेर डिलिट हान्ने। सम्पूर्ण सर म्यामहरूलाई हार्दिक स्वागत तथा नमस्कार। हामी आज यो बिचमा अलिकति ग्याप भयो, बढी भयो जस्तो लाग्यो मलाई। के गर्ने भन्दा थोरै यहाँ जुम पनि गर्न सक्नुहुन्छ है, अलिकति हेर्नको लागि।
यहाँ तल प्लसमा थिचेर जुम गर्न पनि सक्नुहुन्छ। जुम गरेपछि अब हामीले अलिकति काम गर्न सजिलो हुन्छ। यहाँनिर अलिकति बढी ग्याप भएको हो कि जस्तो लाग्यो मलाई, थोरै यसलाई डिलिट गरिदिउँ। त्यसलाई पनि फेरि यसरी सेलेक्सन गर्ने, यति कति फाल्न मन लाग्छ त्यति। यो अलिकति आवाज श्वासको त्यो स्या गरेको पनि छ, त्यसलाई पनि हटाइदिउँ। यहाँनिर हेर्नु त, यहाँ सुन्नुभयो, त्यसलाई पनि हटाउन सकियो यसरी। यति गरेर डिलिट गरिदिएँ मैले। अब त्यस पछाडि त्यो भाग्यो त्यहाँबाट। यहाँ पनि अलिकति स्याहार गरेको आवाज होला, हेर्नु है। यो त हामीलाई चाहिएन, चाहिएन भनेपछि यसलाई पनि सेलेक्सन गरेर यसलाई डिलिट गर्न यसरी सक्नुभयो। अब माथिबाट यसरी यो स्क्रोललाई सार्दै सार्दै गएर बिच अरू के के छन् त त्यहाँ कुराहरू, त्यस्ता बढी ग्यापहरू कहीँ छन् त देखियो भने चाहिँ यहाँ बिचमा के छ हेर्नु त,
अन्त
यहाँनिर पनि अलिकति बढी भएछ होइन, त्यहाँ देख्न सकिहाल्नुहुन्छ वेबहरू, यसलाई पनि डिलिट गरेँ मैले। त्यस्ता कुनै कुराहरू अनावश्यक जुन रिपिट भएका कुराहरू छन् भने त्यसलाई हामीले यसरी सर्च गर्दै खोजेर प्ले गर्दै हेरेर
दोहोऱ्याएर यहाँहरूले सोध्न सक्नुहुनेछ र म ती कुराहरूलाई सम्बोधन गर्ने प्रयास गर्नेछु। हस् त, धेरै धेरै धन्यवाद।
यति भने अब यसलाई चाहिँ अलिकति यसको हाइट बढाउनु पर्यो, यसको डेन्सिटी बढाउनु पर्यो होइन, वेभको चाहिँ क्वालिटी अझ बढाउनु पर्यो, आवाज अझ प्रष्ट होस् भन्ने लाग्छ भने यसलाई म माइनस माइनस गरेर हेर्छु फेरि। यति गरेँ, सबै यहाँ सुरु, यहाँ स्टार्टिङ छ,
सम्पूर्ण सर म्यामहरूलाई
यहाँ लास्ट छ, यहाँ बुझ्नुपर्ने कुरा।
धेरै धेरै धन्यवाद।
हजुर, अब त्यस पछाडि यसलाई यसको चाहिँ एम्प्लिफाई गर्ने भन्ने कुरो मैले गरेको थिएँ नि अघि, हेर्नु होला, एम्प्लिफाई गर्ने। अहिले हामी माथिका कुराहरू पनि आउँछौँ। एम्प्लिफाई ट्र्याक भन्ने मैले यहाँ रेकर्ड गर्दै गर्दा फेरि त्यसमा किन गइराख्ने भनेर अहिले नै गरौँ भनेर मैले एम्प्लिफाई ट्र्याकलाई एम्प्लिफाई गर्ने कुरा यहाँ देखाउन गइरहेको छु। एम्प्लिफाई भनेको चाहिँ यसको जुन बोल्डनेस छ, यसको उच्चोपना बढाउने यसलाई होइन, यसलाई कन्ट्रोल ए गरिदिनु होला, सबैलाई बढाउने हो है, सबैलाई एम्प्लिफाई गर्ने भने यसको डेन्सिटी बढाउने, यसको घनत्व बढाउने, आवाजको घनत्व बढाउने कुरा गर्दैछौँ हामी। ए इफेक्ट भन्ने अप्सन छ, सेलेक्सन गरेर यो सबैले कन्ट्रोल ए गर्ने। उतापट्टिबाट फेरि यो सिङ्गल मल्टी ट्र्याकमा हुनुहुन्छ भने त्यो काम गर्न हामी सक्दैनौँ है, यो सिङ्गल ट्र्याकमै गर्नुपर्छ, वेब ठाउँमै गर्नुपर्छ। उतापट्टि पनि रेकर्ड गरियो भने हामी यहीँ आएर त्यो गर्नुपर्ने हुन्छ, यतैपट्टि आएर
त्यो घनत्व बढाउन कुन पोइन्टमा जाने हामी आवाजको?
यो सेलेक्सन गरिसके पछाडि म गर्दैछु भनौँ न, इफेक्ट भन्ने अप्सन छ, इफेक्ट भन्ने अप्सन छ, इफेक्टको यो एम्प्लिच्युड भन्ने अप्सन हेर्नु होला, इफेक्टको एम्प्लिच्युड भन्ने अप्सन छ, एम्प्लिच्युड पछाडि एम्प्लिफाई फेड भन्ने अप्सन सुरुमै देख्न सक्नुहुन्छ है, एम्प्लिच्युड, एम्प्लिफाई अर फेड।
ए।
यहाँ क्लिक गरिसके पछाडि यो एउटा बक्स यहाँ खुल्छ। यो बक्स विभिन्न प्रिसेटहरू, विभिन्न स्टाइलहरू यसले दिएको छ, कस्तो खालको बनाउने, कुन तरिकाको बनाउने, 10 dB boost, 10 decibel यसको चाहिँ बढाउने हो कि 10 dB cut गर्ने, कट गर्ने फेरि घटाउन पनि सकिन्छ है, यसलाई घटाउने बढाउने दुइटै काम गर्न सकिन्छ। यसको डेन्सिटी मैले 10 dB boost गरेर हेर्ने भएँ, त्यसको लागि यहाँ प्रिभ्यू गर्नु पर्यो, कतिको साह्रो बज्छ त हेर्नु त, यहाँ प्रिभ्यू भन्ने छ, यहाँ क्लिक गर्नुभयो भने उता बजेको सुनिन्छ, अनि त्यही अनुसारको हामी यहाँ चुज गर्न सक्छौँ।
सम्पूर्ण सर म्यामहरूलाई हार्दिक स्वागत तथा नमस्कार। हामी आज प्रदेश नम्बर 1 सामाजिक विकास मन्त्रालय तथा त्रियुगा नगरपालिकाले संयुक्त रूपमा आयोजना गरेको 60 दिने अनलाइन तालिमको क्रममा अडियो मिक्सिङ सम्बन्धी तालिममा सहभागी भइरहेका छौँ।
10 dB cut गर्दा हेर्नु त कस्तो बिस्तारो सुन्नु, 10 dB boost गर्दा फेरि 10 dB, 3 dB हेरौँ,
यस तालिम पश्चात हामी हाम्रो कक्षा कोठामा विषयवस्तुलाई प्रस्तुत गर्नको लागि चाहिने श्रव्य सामग्रीहरू रेकर्ड गर्ने र अलरेडी रेकर्डेड श्रव्य सामग्रीहरूलाई काटछाँट गर्ने, नयाँपन दिने आदि कुरा गरेर
3 dB कट। अब हामीलाई चाहिँ बढाउनु छ, त्यही भएर माथि 10 dB गर्छौँ र ओके गर्नु, स्टप गरेर, यो स्टप गरेर ओके गर्नुभयो भने हामी यो वेब बढेको देख्न सक्छौँ। उतापट्टि गएर हेर्नु है, यो 10 dB boost गरेँ मैले र ओके गरेँ भने हेर्नु त यसको हाइट बढेको छ, भनेपछि यसको थिकनेस बढ्यो, यसको आवाज बढ्यो, घनत्व बढ्यो।
सम्पूर्ण सर म्यामहरूलाई हार्दिक स्वागत तथा नमस्कार। हामी आज प्रदेश नम्बर 1 सामाजिक विकास मन्त्रालय तथा त्रियुगा नगरपालिकाले संयुक्त रूपमा आयोजना गरेको 60 दिने
त्यही कुरा रिपिट नगरौँ। अब यस पछाडि अब यसलाई अलिकति गुन्जन दिनु पर्यो, थोरै इको दिनु पर्यो होइन, गुन्जन जस्तो आवाज, गुन्जिएको जस्तो आवाज बनाउनु पर्यो भने फेरि हामी यसलाई सेलेक्सन गर्ने। अब एम्प्लिफाई नगर्दा पनि हुन्छ है सर, मैले हुन्छ भन्ने मात्रै गरेँ। कुनै बेला सानो आवाज धेरै सानो छ भने त्यसलाई चाहिँ एम्प्लिफाई गरेर ठुलो बनाउन सक्छौँ, त्यही भएर मैले यो गरेको हो। यसलाई अहिले नगरेको भए पनि हुन्थ्यो, किनकि मेरो आवाज प्रष्ट नै थियो, ठुलै थियो, यहाँ सुनिराखेको थियो। यदि कुनै नसुने अलिकति मसिनो आवाज छ भने त्यसलाई ठुलो पार्नको लागि चाहिँ हामीले यसरी एम्प्लिफाई गर्न सक्छौँ।
अब यसको चाहिँ अलिकति गुन्जन लगाउनु पर्यो, इफेक्टिभ बनाउनु पर्यो, आवाज राम्रो दिन जस्तो देखाउनु पर्यो भने कन्ट्रोल ए गर्ने, फेरि सबैलाई सेलेक्सन गर्ने, अनि इफेक्टमा हेर्दै जानु होला, कन्ट्रोल ए अनि इफेक्ट, इफेक्टको यहाँनिर डिले इफेक्ट भन्ने छ हेर्नु त, सेलेक्सन गर्ने, अनि माथि इफेक्ट भन्ने अप्सन छ, तल इफेक्ट भन्ने छ। डिले इफेक्टमा चाहिँ यहाँ इको भन्ने अप्सन छ, इको फेरि सेलेक्सन गर्ने, यसरी कन्ट्रोल ए गरेर सबैलाई इको हाल्ने भने सेलेक्सन गर्ने, अनि त्यस पछाडि यहाँ माथि देख्न सक्नुहुन्छ
सर, डेली इफेक्टको के भन्नुभयो?
डिले इफेक्ट, डिले इफेक्ट पछाडि यहाँ इको भन्ने छ। हामीले गर्न खोजेको इको लगाउनु हो नि त, इको लगाउने। अलिकति म यहाँ मेरो डाटाबाट चलिरहेको छु कि त्यही भएर घरिघरि डाटा पनि हेर्नुपर्ने हुन्छ। हिजो मेरो ब्यालेन्स ज्याममै खाइदिएछ। डिले इफेक्ट, डिले इफेक्टको यहाँ इको भन्ने अप्सनमा क्लिक गर्नुभयो भने अघिको जस्तै हामी जुन एम्प्लिफाई गर्दा एउटा खुलेको थियो बक्स त्यस्तै खुल्छ हेर्नु है। इकोमा यहाँ हेर्न सक्नुहुन्छ विभिन्न स्टाइलहरू छन्। यहाँ प्रिभ्यू गर्दै यहाँहरूले हेर्न सक्नुहुन्छ। प्रिभ्यू गर्नको लागि के गर्ने त भन्दा यो सुरुकोलाई सेलेक्सन गर्दै प्रिभ्यू गर्दै गर्न सक्नुहुन्छ है। सेलेक्सन गरेर यहाँ प्रिभ्यू गरौँ।
सम्पूर्ण सर म्यामहरूलाई हार्दिक स्वागत तथा नमस्कार। हामी आज प्रदेश नम्बर 1 सामाजिक विकास मन्त्रालय तथा त्रियुगा नगरपालिकाले संयुक्त रूपमा आयोजना गरेको 60 दिने अनलाइन तालिमको क्रममा अडियो मिक्सिङ सम्बन्धी तालिममा सहभागी भइरहेका छौँ। यस तालिम पश्चात हामी हाम्रो कक्षा कोठामा विषयवस्तुलाई प्रस्तुत गर्नको लागि चाहिने श्रव्य सामग्रीहरू रेकर्ड गर्ने र अलरेडी रेकर्डेड श्रव्य सामग्रीहरूलाई काटछाँट गर्ने, नयाँपन दिने आदि कुरा गरेर विभिन्न सामग्रीहरू निर्माण गर्ने जमर्कोमा लागिरहेका छौँ।
अब अर्कोलाई हेरौँ।
यो क्रममा अन्त्यसम्म यहाँहरूले धैर्यतापूर्वक हेरेर साथ दिनुहुन्छ भन्ने मैले आशा गरेको छु र कुनै नबुझेका अथवा मैले प्रश्न पार्न नसकेका कुराहरू छन् भने दोहोऱ्याएर यहाँहरूले सोध्न सक्नुहुनेछ र म ती कुराहरूलाई सम्बोधन गर्ने प्रयास गर्नेछु।
यहाँ हेर्दै जानु होला है। म कुन ठिक लाग्छ त्यसलाई चाहिँ यहाँ ओके गर्छु।
हवस् त, धेरै धेरै धन्यवाद। सम्पूर्ण सर म्यामहरूलाई हार्दिक स्वागत तथा नमस्कार। हामी आज प्रदेश नम्बर 1 सामाजिक विकास मन्त्रालय तथा त्रियुगा नगरपालिकाले संयुक्त रूपमा आयोजना गरेको 60 दिने अनलाइन तालिमको क्रममा अडियो मिक्सिङ सम्बन्धी तालिममा सहभागी भइरहेका छौँ।
यो स्वरलाई
यस तालिम पश्चात हामी हाम्रो कक्षा कोठामा विषयवस्तुलाई प्रस्तुत गर्नको लागि चाहिने श्रव्य सामग्रीहरू रेकर्ड गर्ने र अलरेडी रेकर्डेड श्रव्य सामग्रीहरूलाई काटछाँट गर्ने, नयाँपन दिने।
जस्तै म यो स्वरलाई चुज गरेँ भने यसलाई मैले स्टप गरेँ, स्टप गरेर यसलाई दायाँ बायाँ यो प्रोपर्टीहरूलाई दायाँ बायाँ चलाउन पनि सक्छौँ। यहाँ प्रिभ्यू गर्दै दायाँ बायाँ चलाउँदै गर्न सक्छौँ हेर्नु है।
सम्पूर्ण सर म्यामहरूलाई हार्दिक स्वागत तथा नमस्कार। हामी आज प्रदेश नम्बर 1 सामाजिक विकास मन्त्रालय तथा त्रियुगा नगरपालिकाले संयुक्त रूपमा आयोजना गरेको 60 दिने अनलाइन तालिमको क्रममा अडियो मिक्सिङ सम्बन्धी तालिममा सहभागी भइरहेका छौँ। यस तालिम पश्चात हामी हाम्रो कक्षा कोठामा विषयवस्तुलाई प्रस्तुत गर्नको लागि चाहिने श्रव्य सामग्रीहरू रेकर्ड गर्ने र अलरेडी रेकर्डेड श्रव्य सामग्रीहरूलाई काटछाँट गर्ने, नयाँपन दिने आदि।
यति गरेर मलाई अब ठिक लाग्यो लाग्छ भनेरलाई ओके गर्ने। ओके गरिसके पछाडि त्यो इफेक्ट यसमा लागु हुन्छ है। यसरी हामी प्ले गर्न।
सम्पूर्ण सर म्यामहरूलाई हार्दिक स्वागत तथा नमस्कार। हामी आज प्रदेश नम्बर 1 सामाजिक विकास मन्त्रालय तथा त्रियुगा नगरपालिकाले संयुक्त रूपमा आयोजना गरेको 60 दिने अनलाइन तालिमको क्रममा अडियो मिक्सिङ सम्बन्धी तालिममा सहभागी भइरहेका।
हजुर, यति गरिसके पछाडि अब सबै रेकर्ड भइसक्यो। उतापट्टि काटछाँट गर्नको लागि अरू म्युजिकहरू ट्र्याकहरू थप्नको लागि होइन हामी मल्टी ट्र्याक भ्यूमा जानुपर्ने हुन्छ। जस्तै यो बोल्दै गर्दा ब्याकग्राउन्डमा बाँसुरी बजिराखेको आवाज सुनाउनको लागि अथवा चराचुरुङ्गी कराएको आवाज अथवा कुकुर भुकेको भन्ने बेला त्यस्तो उच्चारण गरेको छ भने कुकुर भुक्दै गरेको आवाज, त्यो गर्नको लागि चाहिँ यो मल्टी ट्र्याक भ्यूमा जानुपर्ने हुन्छ। यति गरेर मल्टी ट्र्याक भ्यूमा जानु होला है। अब यहाँ त त्यो चिज छैन, त्यो चिज कहाँ छ त भन्दा अघि हामीले यहाँ रेकर्ड गरेको कुरा यहाँ बसेको छ, अनटाइटल भनेर यहाँ बसेको छ। यसलाई ड्र्याग गरेर कि थिच्दै ड्र्याग गरेर यहाँ ल्याउनु होला। यहाँ आएर अब अगाडि यहाँ प्ले गरौँ त।
सम्पूर्ण सर म्यामहरूलाई हार्दिक स्वागत तथा नमस्कार। हामी आज प्रदेश नम्बर 1 सामाजिक विकास मन्त्रालय तथा त्रियुगा नगरपालिकाले संयुक्त रूपमा आयोजना गरेको
अब लास्टमा गएर यसलाई हेरौँ।
हस् त, धेरै धेरै धन्यवाद।
अघि हामीले जुन बोलेका थियौँ, मैले जुन रेकर्ड गरेको छ त्यही कुरो यहाँनिर आइसकेको छ। एक मिनट म सरसँग थोरै डाटा हेर्नु पऱ्यो, म रहन्छ भने प्याक लिनुपर्ने हुन्छ है, त्यही भएर म थोरै स्टप गरेँ, यहाँले छलफल गर्न सक्नुहुन्छ।
नेट छैन सर तपाईँकोमा?
मेरो उता यता स्कुलतिर छु सर, मेरो छैन, घरमा चाहिँ वाइफाई थियो, अब यहाँ चाहिँ छैन, त्यही भएर डाटाबाट चलाइरहेको छ।
उहाँको सखुवासभाकै छेउमा छन्।
यहाँहरूलाई कस्तो लागिरहेछ? अप्ठ्यारो जस्तो लागिरहेछ कि ठिकै छ कि?
ठिकै छ सर, ठिकै।
म थोरै चेक गर्छु है, पर्नु है।
अप्ठ्यारो त छैन, जान्न पाए त राम्रै हुन्थ्यो सर, तर दिमागले अलिक घरिघरि टिप्न खोज्दो रहेछ।
सर म्याडम यहाँसम्म आइपुग्न मलाई पनि सिकाइदिनु पर्यो। मेरो त हिजो नि ल्यापटपमा एकदम समस्या आयो, आज पनि खै कहाँबाट यहाँ पुग्ने टुङ्गै पाएको छैन मैले त।
मेरो डाउनलोडै भएन हौ सर, त्यो हुने एडोब नै त्यो नम्बरै मिलेन।
मेरो त पैसावालातिर गएछ, क्र्याक भएन।
मेरो त।
फिल्मोरा चाहिँ यो त भएको छ।
हामीले यहाँ रेकर्ड गऱ्यौँ, हेर्नु है। अब यसलाई म यहाँबाट डिलिट गरिदिन्छु ल। अहिलेको यहाँबाट डिलिट गर्दा केही फरक परेन, त्यो कहाँ बसेको छ हेर्नु त, यो ठाउँमा बसिसकेको छ। जुन हामीले यहाँ रेकर्ड गऱ्यौँ, यो रेकर्ड नगरुन्जेलसम्म यहाँ केही पनि थिएन, याद गर्नु होला। यहाँ रेकर्ड नगरुन्जेलसम्म यो ठाउँमा केही पनि हुँदैन है। यहाँ पनि तिनवटा अप्सन छन्। इफेक्टमा थिचेको छ भने देखेको छ भने यो खालको आउँछ, फेभराइटमा यस्तो छ भने यो खालको आउँछ, अनि तर फाइलमा क्लिक भइरहेको छ भने यो रेकर्ड गरेको फाइलहरू यहाँ बसेको देख्छौँ हामीले, र रेकर्ड गरेको छैन भने यहाँ केही पनि हुँदैन। मेरोमा त केही छैन त भन्न सक्नुहुन्छ, त्यसो नभन्नु होला। रेकर्ड गरेपछि मात्रै यहाँ आएर बस्छ।
यहाँ बसेकोलाई क्लोज फाइल गऱ्यो भने हट्छ सर?
र त्यस पछाडि सिङ्गल क्लोज गर्नु भने चाहिँ यहाँबाट भाग्छ सर, नगर्नु होला।
ए।
क्लोज फाइल यसरी त्यहाँ राइट क्लिक गर्यो भने त्यो भाग्छ है। अब यसलाई म त्यो अघि रेकर्ड गरेको कुरालाई यहाँ ल्याउन हामीले सक्छौँ। हेर्नु है त, मैले यहाँनिर ल्याएँ यसलाई। अब यहाँ ल्याएपछि यसलाई सार्नु पर्यो नि त दायाँ बायाँ। हेर्नु त, दायाँ बायाँ सरेन, हेर्नु त सेलेक्सन पो भयो। मैले यसरी मुभ गर्न खोजेको सेलेक्सन भयो। अब त्यसको गर्नको लागि माथि हेर्नु होला, टुल तिनवटा टुल छ। एउटा हाइब्रिड टुल भन्ने छ, एउटा टाइम सेलेक्सन टुल, अर्को चाहिँ मुभ कपी टुल होइन।
यसलाई त्यहाँ ल्याउने प्रोसेस चाहिँ भनिदिनु त सर एकचोटि।
यो ठाउँमा आउनलाई सर ठिकै छ, म गर्छु।
हजुर।
रेकर्ड गर्नुभयो सरले है।
हजुर।
रेकर्ड गरिसके पछाडि यो ठाउँमा हुनुहुन्छ सर होइन।
हजुर।
यो ठाउँमा भएपछि तपाईँले यो भनेको चाहिँ एडिट वेब फ्रम भ्यूमा हुनुहुन्छ। अब यो ओर्लोमा थिच्नुभयो भने, यसमा प्रेस गर्नुभयो भने त्यो ठाउँमा पुग्नुहुन्छ। यो ठाउँमा आइपुग्नुभयो।
हजुर आइयो।
त्यस पछाडि यहाँ तपाईँको फाइलमा मुनि बसेको छ नि, अनटाइटल भनेर बसेको छ कि के भनेर बसेको छ,
हजुर। अघि रेकर्ड गरेको।
त्यसलाई चाहिँ अघि रेकर्ड गरेको कुरा लेफ्ट क्लिक गरेर यहाँ ड्र्याग गर्नुभयो भने यहाँ आउँछ, छोडिदिनु भयो भने अब यसलाई सार्न सकिन्छ।
ए।
दायाँ बायाँ सार्नको लागि चाहिँ तपाईँले यो सेलेक्सन भएको हुनु पऱ्यो है, move tool copy tool selection भएको हुनु पऱ्यो। यो मुभ र कपी सेलेक्सन भएको छैन भने यो दायाँ बायाँ सर्दैन। यो हामीलाई सार्न गाह्रो भयो, अब सर्दैन, यी यता सेलेक्सन पो हुन्छ यसरी। अब अर्को यो भएको छ भने हेर्नु ल,
सर रेकर्ड फाइललाई त्यो मल्टिपल ड्र्यागमा कसरी सार्ने? हजुर।
यो ठाउँमा आइपुग्नु भयो। यो ठाउँमा आएपछि अब लेफ्ट क्लिक गर्ने, माउस लेफ्ट क्लिक गर्ने र यसलाई यतापट्टि ड्र्याग गरेर ल्याउने।
ए।
यसरी मैले अगाडि राखेँ, हेर्नु है। त्यस पछाडि म यो ठाउँबाट पनि रेकर्ड गर्न सिकाउँछु ल। उताबाट रेकर्ड गर्न मैले अघि सिकाएँ, अब यो ठाउँबाट यसलाई म हटाउँछु एकछिनको लागि। नहटाइ गर्दा पनि हुन्छ, केही फरक पर्दैन, नहटाइ गर्दा पनि भयो।
सर यो सार्न चाहिँ सर त्यो रेकर्ड चाहिँ भएन हौ, कसरी गर्ने होला?
ल यहाँहरूले बुझिहाल्नु, रेकर्ड हुन्छ हुन्छ। यो ठाउँबाट यो ठाउँ पुग्नु भएको छैन र सिङ्गल ट्र्याक यहाँ हुनुहुन्छ,
त्यो छैन सर, त्यहाँ पुगेको छैन। हजुर सर, त्यो चाहिँ आइरहेको छ। यो एउटामा रातो, एउटामा हरियो, निलोमा आइरहेको छ, हरियोमा खै त्यो।
यस्तोमा आइरहनु भएको छ।
हजुर हजुर सर, त्यो चाहिँ आइरहेको छ। यो तल होम स्क्रिन भनिरहेको छ।
अब तिर हेर्नु न, हजुर
यो त त्योभन्दा तल्लो उसमा चाहिँ स्पेसमा चाहिँ होम स्क्रिन देखाइरहेको छ। हजुर सर, खाली ठाउँमा।
यहाँनिर ए त्यो खाली ठाउँमा त म्यामले त मैले पठाएको स्लाइड पो हेर्नुभयो क्यारे।
त्यतातिर हो कि क्या सर, खै अब जानिँदैन।
स्लाइडमा हेर्नुभयो, यो ओपन गर्नुभयो भने त होम स्क्रिन देखाउँदैन, यहाँ सफ्टवेयर ओपनै गर्नु भएन क्यारे। यहाँ इन्स्टल गरेको यस्तो खालको यहाँ बसेको छ कि छैन डेस्कटपमा हेर्नु त।
सर म हेर्छु है त।
एडोब अडिसन 1.5 यस्तो बसेको छ।
भर्खर त डाउनलोड
त्यहीबाट खोले हो सर मैले खोल्न त।
दुईटा रहेछ सरकोमा त।
यहाँ चाहिँ राइट क्लिक गरेर ओपन गर्नुभयो भने हुन्छ। ओपन गरिसके पछाडि हामी त्यो ठाउँमा पुग्छौँ। हेर्नु है,
डाउनलोड गर्ने बित्तिकै त आएन त।
अब त्यस पछाडि हेर्नु ल, म यहाँबाट पनि रेकर्ड गर्न सिकाउँछु। प्रोसेस हेर्नु होला। यसको भिडियो मैले अगाडिको भिडियो युट्युबमा हालिसकेको छु, तपाईँहरूलाई म सेयर गर्छु होइन। आजको यो रेकर्ड पनि गर्दै हुनुहुन्छ सरले, ठिकै छ। यसलाई मैले यहाँबाट डिलिट गरेँ, तर यहाँबाट डिलिट गर्नु भने चाहिँ फेरि भएको छ है रेकर्डिङ, यहाँबाट नगर्नु होला एकछिन। अब यहाँबाट पनि म रेकर्ड गर्न यहाँहरूलाई सिकाउँदैछु। यो फर्स्ट ट्र्याकमा गरेन, जहाँ गरे पनि हुन्छ, केही फरक पर्दैन। यो फर्स्ट ट्र्याकमा मैले मानौँ यसमा रेकर्ड गर्नु पर्यो भने यहाँ सेलेक्ट गर्नु, यहाँ सेलेक्सन हुन्छ, हेर्नु होला। वान क्लिक गर्नुभयो भने सेलेक्सन भइहाल्छ। त्यहाँ सेलेक्सन भएको देख्दै हुनुहुन्छ नि होइन, यसरी।
देखिरहेको।
हजुर, अब यहाँ रेकर्ड भन्ने अप्सन छ है, आर्म ट्र्याक फर रेकर्डिङ भन्ने छ, आर्म ट्र्याक फर रेकर्डिङ। यहाँ अब चाहिँ रेकर्ड सुरु हुँदैन, रेकर्डको लागि प्रिपेयर मात्रै भइरहेको छ, हेर्नु है, रेकर्डको लागि प्रिपेयर मात्रै भइराखेको छ। अनि रेकर्ड गर्ने ठाउँ त यहाँ तलै छ है, अघि हामीले जहाँ क्लिक गरेका थियौँ अर्कोपट्टि जाँदा त्यही ठाउँमा रेकर्ड गर्ने हो होइन। यो चाहिँ रेकर्डको लागि हामीले प्रिपेयर गऱ्यौँ यसलाई, यो ट्र्याकलाई। अब मैले यहाँ यो रातो भित्र दबिएको जस्तो हुनुपर्छ है रेकर्डको। यहाँ तल अब यहाँ बोल्न थालेँ, यहाँ योलाई थिचेर बोल्न थालेँ भने रेकर्ड सुरु हुन्छ। यहाँ हेर्नु चाहिँ त्यहाँ रेकर्ड भएको अप्सन यहाँहरूले देख्दै हुनुहुन्छ, मैले बोलेका कुराहरू त्यहाँ वेब थपिँदैछन्। यसरी हामी यो मल्टी ट्र्याक भ्यूमा पनि रेकर्ड गर्न सक्छौँ। हुन्छ, यो रेकर्डिङको कुरालाई मैले यति नै गरेँ, जति लामो पनि यहाँहरूले गर्न सक्नुहुन्छ। मैले स्टप गरेँ। स्टप गर्नको लागि फेरि त्यही हो, अघिको जस्तै यहाँ तल स्टप भन्ने अप्सन छ, अथवा स्पेस थिच्न पनि सक्नुहुन्छ। स्पेस थिचेँ मैले, स्टप भयो। अब प्ले गरेर हेरौँ यसलाई, रेकर्ड सुरु हुन्छ। यहाँ हेर्नु चाहिँ त्यहाँ रेकर्ड भएको अप्सन यहाँहरूले देख्दै हुनुहुन्छ, मैले बोलेका कुराहरू त्यहाँ वेब थपिँदैछन्। यसरी हामी यो मल्टी ट्र्याक भ्यूमा पनि रेकर्ड गर्न सक्छौँ। हुन्छ, यो रेकर्डिङको कुरालाई मैले यति नै गरेँ, जति लामो पनि यहाँहरूले गर्न सक्नुहुन्छ। मैले स्टप गरेँ। स्टप गर्नको लागि फेरि त्यही हो, अघिको जस्तै। अब मैले स्पेस यसलाई गरेँ। अब यो रेकर्डिङ भइसकेपछि तपाईँले यो रेकर्डको बटनलाई अफ गरिदिनु होला। कहिलेकाहीँ झुक्किएर फेरि रेकर्ड गर्नु पर्यो तलतिर भने माथिल्लो ट्र्याकमा नै एकैपल्ट त्यही कुरा रेकर्ड भइदिन्छ, माथि अगाडि रेकर्ड गरेको कुरा डिलिट हुन्छ है। त्यही भएर एकचोटि रेकर्डिङ गरिसकेपछि त्यसलाई चाहिँ त्यो हटाइदिनु होला। रेकर्डिङको चाहिँ त्यो डिएक्टिभ गरिसकेपछि यो हरियो हुन्छ। यसलाई तलतिर माथितिर यो तल्लो ट्र्याकमा पनि सार्न सक्नुहुन्छ, यता सार्न पनि सक्नुहुन्छ, यता सार्न पनि सक्नुहुन्छ। मुभ गर्नु, यो हेर्नु है, माथिको मुभ टुल चाहिँ सेलेक्सन भएको हुनु पर्यो। मुभ टुल सेलेक्सन भएपछि यसरी हामी तल माथिहरूलाई लैजान सक्छौँ।
सरले भन्नुभएको स्टप चाहिँ कहाँ छ सर? त्यो स्टप पो देखिन त यहाँ त।
स्टप यहाँनिर प्ले गर्दाखेरि
स्टप भन्ने अप्सन अथवा स्पेस थिच्न पनि सक्नुहुन्छ।
तल देख्दै हुनुहुन्छ, यहाँनिर देख्नुभयो मेरो कर्सर?
देखेँ।
हो, यहाँनिर स्टप गर्दा पनि भयो, स्पेस थिच्दा पनि हुन्छ सर, अरू केही छैन। स्टपको लागि, स्टप र प्लेको लागि स्पेस बार थिच्नु भए पनि हुन्छ,
ए हुन्छ।
त्यस्तो समस्याको कुरो छैन। अब मैले यसलाई यो मलाई चाहिएन नि त, म त साउन्ड मिक्सिङ गर्ने कुरा त यहाँ छ। अघिको हामीले अनटाइटल भने यो चाहिँ ट्र्याक 1 भनेर बसेको छ, हेर्नु त। यसलाई मैले यहाँबाट डिलिट गरिदिएँ। ल मानौ कहिलेकाहीँ झुकेर डिलिट भएछ, आहा यो त नगर्नु पर्ने, झुकेर डिलिट भएछ भन्ने लाग्यो भने के गर्ने भन्दा त्यो रेकर्ड गरेको कुरा ट्र्याक 1 हो। यहाँ हेर्नु त, यहाँ ट्र्याक 1, यो ट्र्याक 2, ट्र्याक 3, यहाँ ट्र्याक 4 भनेर यहाँ 128वटा ट्र्याक यसरी छन्। हामीले हेर्दै जायौँ भने तल 128वटा ट्र्याक यहाँ देख्न सक्नुहुन्छ है। अब 128वटा चाहिँ हामी कुराहरू यहाँ रेकर्ड गर्न सक्छौँ, क्लिपहरू। यो ट्र्याक 1मा रेकर्ड भएको कुरा भएकोले गर्दा यसलाई ट्र्याक 2 रेकर्ड गर्नुभएको छ भने ट्र्याक 2 भनेर यहाँ बस्थ्यो है। अब त्यो कुरा चाहिँ डिलिट भएछ अरे मानौँ, झुक्किएर भयो कहिले कहाँबाट कहाँ जाने ल, डिलिट पो भयो, फेरि रेकर्ड गर्न सुरु गरेँ। त्यही कुरालाई यहाँ ड्र्याग गरेर ल्याउन सक्नुहुन्छ। यहाँ बसिसकेको छ त्यो कुरा, ट्र्याक 1 मैले यहाँ ल्याएँ। अब मैले प्ले गरेर हेरौँ त, अघि मैले दोस्रोपल्ट रेकर्ड गरेको कुरा यही हो।
रेकर्ड सुरु हुन्छ। यहाँ हेर्नु चाहिँ त्यहाँ रेकर्ड भएको अप्सन यहाँहरूले देख्दै हुनुहुन्छ, मैले बोलेका कुराहरू त्यहाँ वेब थपिँदैछन्। यसरी हामी यो मल्टी ट्र्याक भ्यूमा पनि रेकर्ड गर्न
यही कुरा हो। हेर्नु त, अब यसलाई मलाई डिलिट गर्ने। अब अघि मैले अर्कोपट्टि रेकर्ड गरेको कुरालाई म यहाँ माथि ल्याउँदैछु। हेर्नु त, अर्कोपट्टि रेकर्ड गरेको कुरो कहाँ छ देख्दै हुनुहुन्छ नि होइन, यो अनटाइटल भन्ने ट्र्याकमा छ। यसलाई मैले यहाँ सेलेक्ट गरेर यो माउसमा ड्र्याग गर्दै यहाँ ल्याएर राखेँ। अब यसलाई मैले यहाँ गरेँ हेर्नु,
सम्पूर्ण सर म्यामहरूलाई हार्दिक स्वागत तथा नमस्कार। हामी आज
त्यो कुरा हो।
अब यो अगाडिको भागलाई अलिकति बढी छ, यसलाई डिलिट गर्नु पर्यो भने थोरै यसलाई जुम गरौँ। जुम गरेपछि हामीलाई ठुलो भएपछि डिलिट गर्न सजिलो हुन्छ। माथि यो अलिकति तन्किन्छ, तन्केपछि स्क्रोल बारलाई दायाँ बायाँ गरेर हेर्न सक्नुहुन्छ।
सर यसको चाहिँ प्ले अप्सन कहाँनिर छ?
प्ले अप्सन भनेको त्यही स्पेस बार नै हो म्याम, तल पनि छ, स्पेस बार नै हो।
ए
अब यो अगाडिको भागलाई चाहिँ डिलिट कट गर्नु पर्यो हेर्नु है, यहाँ पनि कट गर्न सिक्नुपर्छ हामीले। एकदमै महत्त्वपूर्ण कुरा चाहिँ यहाँ छ कट गर्नलाई। यहाँदेखि अगाडिको भागलाई मैले कट गर्ने भए थोरै बढी भएछ भने यो क्लिपलाई सेलेक्सन भएको हुनु पर्यो हेर्नु है। यो क्लिपलाई सेलेक्सन भएको हुनु, क्लिप सेलेक्सन भइराखेको छ नि अहिले। सेलेक्सन नहुँदा यस्तो हुन्छ हेर्नु त, डिम हुन्छ। सेलेक्सन भयो भने क्लिप यस्तो। अब यो माथि यहाँ देख्न सक्नुहुन्छ, कैँची यहाँ देख्दै हुनुहुन्छ। यहाँ तल सेलेक्सन भएको छ नि यो कैँची हेर्नु त, कैँची पनि डिम भयो। अब यहाँ थिच्दा थिचिँदैन। माथि क्लिपमा सेलेक्सन भएको छ भने कैँची एक्टिभ भयो, फेरि हेर्नु त तल सेलेक्सन भयो कैँची डिम, माथितिर सेलेक्सन भयो, क्लिपमा सेलेक्सन भयो कैँची एक्टिभ भयो। अब यसले यो कैँचीमा क्लिक गर्नुभयो अथवा कन्ट्रोल के हानिदिनु भयो भने पनि हुन्छ। उता फिल्मोरामा कन्ट्रोल बी थियो भने यतापट्टि कन्ट्रोल के हानिदिनु होला, कन्ट्रोल के गर्दा पनि भयो, अथवा यो कैँचीमा मैले ई क्लिक गर्दा पनि भयो। अब यो दुईटा टुक्रा भएको छ हेर्नु है, यो टुक्रियो, यो टुक्रियो। टुक्रेको कुरालाई अब डिलिट गर्नु पर्यो। डिलिट गर्नलाई के गर्ने त भन्दा राइट क्लिक गरेर रिमुभ क्लिप गर्दा पनि हुन्छ, यसो गर्दा पनि भयो। मैले फेरि ल्याएँ त्यसलाई कन्ट्रोल जेड गरेर, अथवा सेलेक्सन गरेर त्यसलाई डिलिट थिच्दा पनि भयो, किबोर्डमा भएको डिलिट थिच्दा पनि भयो। यसरी मैले कटाएँ।
सम्पूर्ण सर म्यामहरूलाई हार्दिक स्वागत तथा नमस्कार।
अलिकति थोरै रमाइलो कुरा देखाउँछु म। यहाँहरूले कतिपयले कन्सेप्ट बुझिसक्नु भएको छ, यसको कन्सेप्ट बुझ्नु भएको छ गर्दा गर्दै। अब म यसलाई टुक्रा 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 पार्छु, तिन चारवटा ट्र्याकमा राखेर बजाउँछु नबिगारिकन। हेर्नु है, कुरा बुझ्नुभयो मैले भनेको?
बुझिरहेको छु सर, बुझिरहेको छु।
म यसलाई टुक्र्याउँछु, धेरैवटा टुक्रा बनाउँछु र त्यसलाई तिन चारवटा जस्तै यो यसमा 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 राखेर यसलाई नबिगारिकन बजाउँछु। ल, टुक्रा पारेर पनि नबिगारी बजाउँछु। यहाँ अगाडि टुक्र्याउँछु म यसलाई, यहाँ एउटा टुक्रा भयो। त्यस पछाडि यसलाई यतातिर म टुक्र्याउँछु। यो सेलेक्सन भएको छैन है, सेलेक्सन हुनु पऱ्यो। सेलेक्सन गरेर यहाँ टुक्रियो। फेरि यसलाई यहाँतिर पनि म टुक्र्याउँछु, यसलाई यहाँ टुक्र्याएँ, थोरै माइनस गरेर हेरौँ यसलाई। यतातिर पनि यसलाई टुक्र्याउँ, धेरै नटुक्र्याउँ है, चार पाँच ठाउँ गर्दा कुरो बुझिहालिन्छ। थोरै जुम गर्दा चाहिँ यहाँ टुक्र्याउन सजिलो हुन्छ भनेर जुम गरेको, फेरि धेरै फाटिहाल्छ र समस्या ल्याइदिन्छ हेर्नु है। यतातिर कतै यसलाई
चारवटा गरौँ न, धेरै किन गर्नु पर्छ सरले।
अब यसलाई यतातिर टुक्र्याएँ मैले है, यति गरेँ, थोरै माइनस गरेँ। अब यसको कन्सेप्ट के छ भने यहाँ हेर्नु त, एउटा टुक्रा, दुईटा टुक्रा, अर्को टुक्रा, अर्को टुक्रा, फेरि यहाँ अर्को टुक्रा भएको छ होइन। म यो टुक्रालाई तलतिर राखिदिन्छु, मुभ टुलले सार्छु ल। मुभ टुलले यो सेकेन्ड टुक्रालाई म तल्लोमा राखिदिन्छु ठ्याक्क, तर त्यसको पोजिसनमा यो भर्टिकल मात्रै चेन्ज भएको छ, होराइजेन्टल चेन्ज भएको छैन। बुझ्नुभयो नि? हेर्नु त, तल माथि मात्रै भएको छ, दायाँ बायाँ त भएको छैन नि हेर्नु त।
छैन।
छैन।
फेरि यसलाई तेस्रोमा लगेर राखिदिन्छु म, देखा मात्रै है, यस्तो गर्नुपर्छ भनेको होइन, यस्तो पनि हुन्छ, यसरी पनि काम गर्छ भनेर देखाउन खोजेको। अब यहाँ पनि दायाँ बायाँ भएको छैन, तल माथि मात्रै भएको छ। अब यो क्लिपलाई म अझ तल्लोमा लगेर राखिदिन्छु ठिक्क। यहाँ पनि हेर्नु होला, तल माथि मात्रै भएको छ, दायाँ बायाँ भएको छैन। अब यहाँभन्दा तल राख्नलाई पनि हामी सक्छौँ होइन, यसलाई तलतिर सारेर अर्को देखिन्छ। त्यसो गर्दाखेरि अब हामीलाई सार्नलाई गाह्रो भयो माथिबाट, त्यो माथि नै बसोस्, केही छैन। यसलाई हेर्नु त, यसको र यसको चाहिँ ठिक्क मिलेको छ नि त, अन्त यसको इन्डिङ र यसको बिगिनिङ मिलेको छ। अब मैले प्ले गरेँ भने नि जस्ताको तस्तै बज्छ हेर्नु है।
सम्पूर्ण सरहरूलाई हार्दिक स्वागत तथा नमस्कार। हामी आज प्रदेश नम्बर 1 सामाजिक विकास मन्त्रालय तथा त्रियुगा नगरपालिकाले संयुक्त रूपमा आयोजना गरेको 60 दिने अनलाइन तालिमको क्रममा अडियो मिक्सिङ सम्बन्धी तालिममा सहभागी भइरहेका छौँ। यस तालिम पश्चात हामी हाम्रो कक्षा कोठामा विषयवस्तुलाई प्रस्तुत गर्नको लागि चाहिने श्रव्य सामग्रीहरू रेकर्ड गर्ने र अलरेडी रेकर्डेड श्रव्य सामग्रीहरूलाई काटछाँट गर्ने, नयाँपन दिने आदि कुरा गरेर विभिन्न सामग्रीहरू निर्माण गर्ने जमर्कोमा लागिरहेका छौँ। यो क्रममा अन्त्यसम्म यहाँहरूले धैर्यतापूर्वक हेरेर साथ दिनुहुन्छ भन्ने मैले आशा गरेको छु र कुनै नबुझेका अथवा मैले प्रश्न पार्न नसकेका कुराहरू छन् भने दोहोऱ्याएर यहाँहरूले सोध्न सक्नुहुनेछ र म ती कुराहरूलाई सम्बोधन गर्ने प्रयास गर्नेछु। हस् त, धेरै धेरै धन्यवाद।
केही फरक पाउनु भयो त यहाँहरूले? पाउनु भएन नि होइन?
छैन,
केही फरक भएन, ठिकै आयो, राम्रै आयो।
जस्तो थियो त्यस्तै बस्यो। अब मानौ अलिकति यो अगाडि बस्थ्यो भने के हुन्छ अब हेर्नु त,
मिल्दैन।
सम्पूर्ण सर म्यामहरूलाई हामी आज प्रदेश नम्बर 1 सामाजिक
हार्दिक नमस्कार। देख्नुभयो त दुईटा।
दुइटै आवाज एकैचोटि गेजाङ गुजुङ आयो।
अब यसलाई यहाँ हेर्नु, फेरि यहाँ जोडिदिएर हेर्नु, तिनवटा आउँछ।
अघि मेरो भिडियो जस्तै आएछ।
सम्पूर्ण सर म्यामहरूलाई हामी आज प्रदेश नम्बर 1 सामाजिक विकास मन्त्रालय तथा त्रियुगा नगर।
हामी तालिममा सहभागी भइरहेका छौँ। अब बिग्रो के गर्ने त, डराउनु पर्दैन, हामीलाई थाहा छ कहाँ कहाँ छ भन्ने कुरो। यसलाई ठ्याक्क तान्ने, त्यहाँ माथि चिन्ह लागिहाल्छ हेर्नु त, तेर्सो ठाडो त्यहाँ लाइन आयो नि होइन, ठ्याक्क त्यहाँ।
हो,
फेरि यसलाई पनि लानु, ठ्याक्क त्यहाँ ठाडो लागिहाल्छ, थाहा भइहाल्छ। अरू त केही बिग्रिएको छैन, जस्ताको तस्तै भयो।
कुनै अर्को साउन्ड हाल्नु पर्यो भने ठ्याक्क त्यो एउटा टुक्रालाई डिलिट गरेर गर्न सकिने रहेछ।
अब फेरि गजब सर, मैले देखाउन खोजेकै त्यही हो सर, प्रोसेस देखाएको। अब यति भनेपछि मैले नसिकाएका कुरा पनि जान्नुभयो क्या सर म्यामहरूले।
के भन्नुभयो सर?
अर्को साउन्ड
अब म्युजिक कुनै क्लिपहरू अरू क्लिपहरू राख्न पनि सक्नुभयो भन्ने कुरा हो।
ए
यसलाई माथि लगेर जोड्दै मैले, फेरि
कहाँबाट त्यो थाहा भएन नि त।
अब यहाँबाट जोड्दै मैले, फेरि यहाँ माथि लगेर यसरी जोड्दै, जस्ताको तस्तै भयो। अब हेर्नु त
सम्पूर्ण सर म्यामहरूलाई हार्दिक स्वागत तथा नमस्कार। हामी आज प्रदेश नम्बर 1 सामाजिक विकास मन्त्रालय
यो म चाहिँ प्रोसेस देखाएको हो होइन।
हजुर।
अब फेरि अलिकति यति गरेँ ल, अघिकै ठाउँमा म गएँ। यो माथिकोलाई यो यम लेखाएको छ नि, यो यमलाई थिचेँ भने के हुन्छ, म्युट हुन्छ।
म्युट।
म्युट भएपछि अब के बज्दैन, सबै बज्दैन कि कुन चाहिँ बज्दैन भन्नु त?
एक्टिभ भएको बज्दैन, एक्टिभ भएको बज्दैन।
ए माथिको लाइनको बज्दैन,
यो लाइनको कुनै पनि बज्दैन, यो लाइनको कुनै पनि बज्दैन।
अँध्यारो भएको जति बज्दैन होला।
हेर्नु अब हेर्नु त्यहाँ बजेन नि।
हामी आज प्रदेश नम्बर 1 सामाजिक
हजुर, अब यो म्युटलाई फेरि हटाइदिउँ, तल्लोलाई म्युट गऱ्यौँ, अब बजाउँ त।
सम्पूर्ण सर म्यामहरूलाई हार्दिक स्वागत तथा नमस्कार।
फेरि बिचमा।
अब त्यस पछाडि यो बजेन।
सम्पूर्ण सर म्यामहरूलाई हार्दिक
अब यसलाई पनि अनम्युट गर्नको लागि के गर्ने, रबिस
यममा।
सम्पूर्ण सर म्यामहरूलाई हार्दिक स्वागत तथा नमस्कार।
सर अनम्युटको लागि हामी कहाँ गयौँ?
आज
यम
यम यम।
त्यसैमा थिच्नु, एकचोटि थिच्दा म्युट हुन्छ, अर्कोपल्ट थिच्दा अनम्युट।
ए
कहाँ जाने?
यो तरिकाले गर्न सक्नुहुन्छ। अब मानौ तपाईँहरूलाई यहाँ तल रेकर्ड गर्नुपर्ने भयो, म त्यो पनि गरेर देखाइहाल्छु। कन्ट्रोल जेड, सरी
अनम्युटको लागि।
माथि माथि लगेर राखेँ मैले होइन। अब यहाँ तल्लो ट्र्याकमा हामीलाई रेकर्ड गर्नुपर्ने भयो, मासतिरको पनि छ, यति बेलै रेकर्ड गर्नुपर्ने हुँदैन।
सर यसलाई पहिलेको जस्तो जोइन गर्न मिल्छ मिल्दैन?
अब यो जोइन चाहिँ ग्रुप चाहिँ हुन्छ सर होइन, ग्रुप गऱ्यो भने जोइन त भइ नै हाल्छ, त्यसमा समस्यै छैन सर।
हजुर हजुर,
यहाँ त्यस्तो त्यो समस्या मान्नुपर्ने कुरै छैन, हाम्रो त यहाँ अगाडि छ नि।
होइन होइन सर, मैले बुझ्न खोजेको यो पहिलेको जस्तै हुन्छ कि हुँदैन, सिँगै हुन्छ कि हुँदैन भन्ने कुरा हो।
हुँदैन सर, ठ्याक्कै त्यस्तै चाहिँ हुँदैन सर। जस्तै हामीले कन्ट्रोल ए गरेर यसलाई कन्ट्रोल जी गर्न, ग्रुप चाहिँ भयो, ग्रुप चाहिँ भयो सर होइन, तर पहिलेकै जस्तो अब ग्रुप त भयो, ग्रुप भएपछि तलमाथि यसरी सार्न सकिहाल्यो, तर अब पहिलेकै जस्तो ठ्याक्कै त जुन ओरिजिनल थियो त्यस्तै हुँदैन।
ग्रुप चाहिँ हुन्छ सर? ए अल सेलेक्ट गरेर कन्ट्रोल जी गर्ने ग्रुप हुन्छ। ए हजुर हजुर, ए
तर त्यसको लागि पनि केही छैन, हामीले के गर्न सक्छौँ यसलाई भने, यसलाई मैले यहाँ यसलाई डिलिट गरेर सबैलाई डिलिट गर्ने, यहाँ छ नि त ट्र्याक 1 छ नि होइन, ए अनटाइटल छ नि, यसलाई यहाँ ल्याएपछि त सक्यो त, अब त सिँगै आयो नि त, यहाँ त टुक्रा भएको छैन, यतापट्टि मात्रै टुक्रा भएको।
ए हजुर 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 सर, हजुर बुझ्यो। अनि सर यहाँको ट्र्याकलाई डिलिट गर्न सकिन्छ सकिँदैन ट्र्याक वानलाई?
हजुर, यो ट्र्याक 1लाई नै पुरै पुरै डिलिट गर्ने
हजुर हजुर, सकिँदैन सकिँदैन,
होइन, त्यो गर्न सकिँदैन, त्यो गर्न सकिँदैन सर।
हजुर भन्नु।
हजुर, मैले यसलाई अब
ट्र्याक डिलिट हुँदैन सर यहाँनिर लेखेको।
ट्र्याक डिलिट हुँदैन सर, यहाँ अलरेडी यसले दिएको ट्र्याक हो सर,
ए ए
हामीले ल्याएको ट्र्याक होइन नि त। उता चाहिँ हामीले फिल्मोरामा त ल्याएको थियो।
ए होइन सर, यहाँनिर ट्र्याक वान छ नि हामीले रेकर्ड गरेको।
हजुर हजुर, यो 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 यसलाई सर भन्नुभएको?
यसलाई चाहिँ हजुर त्यसलाई
हजुर हजुर,
ए हुन्छ
सकिन्छ त्यो डिलिट गर्न।
हजुर हजुर,
हुन्छ हुन्छ सर, यसलाई राइट क्लिक गरेर क्लोज फाइल गर्नु त डिलिट भइहाल्यो नि, नो गरिदिनु, डिलिट हुन्छ।
ए ए ए ए हुन्छ बुझ्यो। हस् सर।
म त ट्र्याक भन्दा त यताको यो ठाउँ नै पो डिलिट गर्ने भन्नुभयो कि भन्छु नि।
होइन, त्यो बनिसकेकोलाई फेरि हटाउनु पर्यो भनेर।
हजुर हजुर, अब हेर्नु ल, यहाँ माथितिर चाहिँ रेकर्डिङको साउन्ड बसिसकेको छ। अब फेरि तलतिर यो दोस्रोमा रेकर्ड गर्नु पर्यो भने के गर्ने भन्दा माथिल्लोलाई म्युट गरिदिनु होला होइन, माथिल्लोलाई म्युट गरिदिनु होला, अनि तल्लोमा र रेकर्डमा आरमा थिच्नु होला, आरमा थिचेर अनि तल रेकर्ड सुरु गर्नुभयो भने यसरी रेकर्ड हुन्छ। हस्, मैले यसलाई यति नै गरेँ, धेर नगरौँ, स्टप गरेँ मैले। अब प्ले गरौँ, यसरी रेकर्ड हुन्छ। मास्तिरको बजेन नि, म्युट गरेको छ, त्यही भएर तल त्यो रेकर्ड गर्दा तल मास्तिरको आवाज रिपिट भएन। यसलाई मैले यहाँबाट पनि हटाइदिएँ, चाहिएको छैन, चाहिएको कुरा अर्कै छ हामीलाई। यो चाहिँ प्रोसेस मात्रै देखाएको मैले। अब म म्युजिक ल्याउँछु, हेर्नु है। यहाँदेखि पनि म एउटा म्युजिक ल्याउँछु। म्युजिक ल्याउनुको लागि के गर्ने, हामीसँग कम्प्युटरमा म्युजिक भएको हुनु पर्यो। बाँसुरीको धुन अथवा अरू कुनै धुन ल्याउने विचार गर्दैछु म। मैले यहाँ ल्याएँ,
यहाँबाट डाइरेक्ट आउँदैन सर?
त्यसमा चाहिँ हजुर हजुर,
यसमा छैन सर त्यस्तो डाइरेक्ट म्युजिक?
यसमा डाइरेक्ट म्युजिक ल्याउने छैन सर, उसमा जस्तो हामीले डाउनलोड गरेर राख्नै पर्छ। MP3 ल्याउनु पर्छ है सर। फाइलमा जाने, फाइलमा गएर इम्पोर्टमा जाने, हेर्नु है फाइलमा। तर यो मल्टी ट्र्याकमा भएको बेला मात्रै आउँछ है यो इम्पोर्ट। फाइल इम्पोर्ट, इम्पोर्ट भनेको भित्र आउने है। यो तपाईँ सिङ्गल ट्र्याकमा हुनुहुन्छ भने त्यो आउँदैन, ख्याल गर्नु होला। यहाँ फाइलमा गएपछि त्यो इम्पोर्ट भन्ने अप्सन यहाँ देख्न सक्नुहुन्न, हेर्नु त यहाँ छैन है। त्यही भएर यहाँहरूले यो सिङ्गल ट्र्याक होइन मल्टी ट्र्याक भ्यूमा हुनु पर्यो। अब फाइलमा जाने अनि इम्पोर्ट गर्ने। इम्पोर्ट गरिसके पछाडि तपाईँ कहाँनिर छ त्यो साउन्ड त्यो खोज्न सक्नु, कुन फोल्डरमा राखेको छ त्यसमा हेर्नु। मैले डीमा राखेको छु। डीको म्युजिक भन्ने ठाउँमा छ म्युजिक। म्युजिकको कुटुम्ब ब्यान्डका विभिन्न इन्स्ट्रुमेन्टल म्युजिकहरू यहाँ राखेको छु। त्यसमा चाहिँ मैले एउटा बाँसुरीको धुन यहाँ 13-12 नम्बरमा छ, यहाँ प्ले गरेर हेर्न पनि सकिन्छ। राइट क्लिक गरेर 11 नम्बरमा प्ले गरेर हेर्नु के छ। सेलेक्ट नगर्नु होला, सेलेक्ट गर्नु भने डाइरेक्ट आइहाल्छ। यहाँ प्ले गरेर हेर्ने कुन ठिक छ भनेर मात्रै है प्ले गर्ने। यो खालको गीत रहेछ। अब म यो 12 नम्बरकोलाई प्ले गरेर हेर्छु। राइट क्लिक गर्ने, प्ले गर्ने। बाँसुरीको धुन सहितको म्युजिक छ। म यसलाई अगाडि ल्याउने भए यसलाई सेलेक्सन गरेर ओपन गर्ने, डबल क्लिक गर्दा पनि हुन्छ। सेलेक्सन गर्ने, ओपन गर्ने। त्यो म्युजिक यहाँ भित्र आउँदैछ, अलिकति टाइम लाग्छ लोडिङ हुनको लागि। त्यो आएर कहाँ बस्छ त? यहाँ डाइरेक्ट यसमा बस्दैन, यहाँ हाम्रो फाइलको यो बिनमा बस्छ, यो भाँडोमा बस्छ। यसलाई चाहिँ यो कुटुम्ब भनेर 12 नम्बर थियो नि, याद गर्नुभएको थियो होला अघि। त्यो कुरो अब अघि हामीले जसरी ड्र्याग गरेर ल्यायौँ त्यसलाई पनि यहाँ ड्र्याग गरेर यतापट्टि ल्याउनु पर्यो। यसलाई मैले लेफ्ट क्लिक गरेँ र ड्र्याग गर्दै यहाँनिर ल्याएर छोडिदिएँ। यसलाई अगाडि सार्ने। यहाँ हेर्नु होला है, मुभ गर्दा मेरो त मुभ भएन भन्नु होला है। फेरि मुभ हुनको लागि यो माथि यो मुभ टुलमा सेलेक्सन भएको हुनु पर्यो। यो टुलमा भएको छ भने यसरी मुभ हुँदैन, सेलेक्सन मात्रै हुन्छ बरु। यो अर्कोमा पनि भएको छ भने मुभ हुँदैन, सेलेक्सन मात्रै हुन्छ। मुभ हुनको लागि त्यसमै सेलेक्सन गर्नु पर्यो है। गर सिङ्गलमा जाउँ। अनि फेरि यहाँ सेलेक्ट भयो, सेलेक्ट भएको हटेन भन्ने समस्या आउन सक्छ। त्यसलाई हटाउनलाई यसमा कुनैमा क्लिक गरेर यहाँ क्लिक गर्नुभयो भने त हटिहाल्छ। फेरि मुभमा जानु होला। अब त्यसलाई दायाँ बायाँ गर्न सकिहाल्नुहुन्छ। अब यो बाँसुरीको धुन बजिसके पछाडि मैले बोली सुरु गर्ने विचार गरेको हेर्नु है। यसलाई म अगाडि ल्याउँछु ड्र्याग गरेर। यो माथि यो जुन तपाईँको उल्टो यो ड्रप डाउन जस्तो छ नि यो पहेँलो, त्यसमा लगेपछि यस्तो फिङ्गर देखाउँछ। फिङ्गरमा यसरी क्लिक गरेर तान्नु भने तल यता सरिहाल्छ। अथवा होइन एकैचोटि लान्छु भने टाइम सेलेक्सन टुलमा क्लिक गर्नु होला र तपाईँले जहाँ क्लिक गर्नुहुन्छ त्यही ठाउँमा पुगिहाल्छ है। यो प्ले हेड हेर्नु त, जहाँ सरी यहाँनिर मैले जहाँ थिचेँ त्यहीँ गएर बसिहाल्छ। अनि मुभ टुलमा मलाई काम गर्नु छ, त्यही भएर यहाँ गरेँ। सम्पूर्ण सर म्यामहरूलाई हार्दिक स्वागत तथा नमस्कार। अब यो म्युजिक चाहिँ बाँसुरीको धुन यहाँनिर टुङ्गिन्छ है। मलाई यहाँ काम गएको भएर यो थाहा छ मलाई, यो वेबमा हेर्दै जानु होला। सम्पूर्ण अब यस पछाडि यहाँ मादल बज्छ है। मलाई चाहिँ बाँसुरीको धुन मात्रै राख्न मन लागिरहेछ, मादल बजाएको राख्न मन लागेको छैन भने के गर्ने होला भन्नु त? बाँसुरीको धुन मात्रै राख्न मन छ भने के गर्ने?
काट्नुपर्छ।
बाँसुरीको धुनको पछाडिसम्म लगेर हत्या लगेर काटिदिने अब तल्लोलाई।
यहाँ गएर काट्ने होइन सर, यहाँ लगेर दिने। सरहरू जान्ने भइहाल्नु भने ल मैले कैँची लगाएर काटिदिएँ। अब यताकोलाई डिलिट, उताको भाग्यो। अब हेर्नु है, अनि बाँसुरीको धुन सके पछाडि मैले बोलेको आवाज सुरु हुन्छ। हेर्नु त ठिक्क जब बाँसुरी सकिन्छ तब मेरो आवाज आउँछ। अलिकति अगाडि राखिदिउँ यहाँनिरबाट।
सम्पूर्ण सर म्यामहरूलाई हार्दिक स्वागत तथा नमस्कार।
अब यो बाँसुरीको धुन साह्रो बजिरहेको छ हेर्नु है।
सम्पूर्ण सर म्यामहरूलाई हार्दिक स्वागत तथा नमस्कार। हामी आज प्रदेश नम्बर
यो धुनलाई म परेसम्म लैजान्छु भन्ने अब अलिकति थोरै यहाँ दुईटा स्टेप छ है, याद गर्नु है। अब यो बाँसुरीको धुनलाई म रिपिट गरेर परेसम्म लैजान्छु, हेर्नु है। त्यसको लागि दुईटा प्रोसेस गर्नुपर्छ। यो पर मैले बोलुन्जेलसम्म चाहिँ यो तन्काएर यो पल्ला छेउसम्म म यसलाई लैजान्छु। अब अहिले तन्कायो भने के हुन्छ हेर्नु, अहिले तन्कायो भने फेरि त्यही मादलै आउँछ। हेर्नु त, कन्ट्रोल जेड गरेँ,
सर म्यामहरूलाई हार्दिक स्वागत तथा
देख्नुभयो नि, मैले कन्ट्रोल जेड गरेँ। यहाँबाट तन्काउनलाई चाहिँ यहाँ यस्तो गरेर तन्काउनु, यहाँनिर दुईटा कर्सर यताउता फर्केको आयो भने तन्काउन सक्नुहुन्छ यहाँबाट लेफ्ट की थिचेर। अहिले तन्कायो भने त्यो अगाडिको जुन डिलिट गरेको थियो त्यो फेरि त्यही भाग रिपिट भएर आउँछ। अब यसलाई चाहिँ त्यो नआउनलाई फेरि यो बाँसुरी सुरुदेखि रिपिट होस् भन्ने लाग्छ भने यसलाई अर्को काम गर्न सकिन्छ। त्यसको लागि के गर्ने त भन्दा यसलाई सेलेक्सन गर्ने, यो क्लिपलाई सेलेक्सन गर्ने। सेलेक्सन गरिसके पछाडि माथि एडिट भन्ने अप्सन छ, हेर्नु त, सबै हामीलाई खेल जानिराख्नु आवश्यक छैन।
Copy paste,
एडिट भन्ने Option छ, एकदम कपी पेस्ट पनि हो सर, कपी पेस्ट पनि गर्न सक्छ।
copy paste sir.
सरले भनेको पनि गरौँ ल, सरले भनेको नि मैले मानिदिएँ। यसलाई कपी गरौँ है।
सर यसमा अडियो मात्रै हो, भिडियो चाहिँ हुन्न?
अडियो।
हुँदैन हुँदैन, यो त अडियो मात्रै
अडियो नै हो सर।
ए
हो। अब समस्या चाहिँ सर यसमा कपी पेस्ट हुँदैन सर, उतापट्टि गएर मात्रै कपी पेस्ट हुन्छ, यो ठाउँमा गएर मात्रै हुन्छ है कपी पेस्ट चाहिँ। त्यो नगरौँ, त्योभन्दा सजिलो उपाय छ सर एकदम, यहाँ गएर मात्रै कपी पेस्ट हुन्छ। त्यही भएर मैले यतैबाट गर्ने विचार गरेँ, यहीँबाट देखाउँछु। त्यो कपी पेस्ट भन्दा एकदम सजिलो उपाय। योलाई कटाइसके पछाडि यो एडिट भन्ने अप्सनमा जाने।
गर्नु न।
एडिट भन्ने अप्सनमा गइसके पछाडि अब तपाईँले यहाँ तल कन्भर्ट टु युनिक कपी भन्ने एउटा अप्सन छ, देख्नुभयो? कन्भर्ट टु युनिक कपी भनेको के त भन्दा यसलाई जुन क्लिप छ यसलाई चाहिँ युनिक कपी बनाउनु पर्यो, अरूभन्दा बेग्लै छुट्टै कपी बनाउनु पर्यो है।
हजुर हजुर।
अगाडि चाहिँ अब त्यो बाँसुरी के अरे उसको मादलको धुन सहितको अरू बाजाहरू सहितको थियो, अब यसलाई चाहिँ बाँसुरीको धुन मादलको धुनहरूबाट हटाएर एउटा छुट्टै बनाउनु पर्यो, युनिक, अरूभन्दा फरक बनाउनु पर्यो, अरूसँग सम्बन्ध नरहेको बनाउनु पर्यो भन।
सर केमा जानु पर्यो अरे माथि चाहिँ एडिटमा?
एडिटमा
हजुर हजुर, एडिटमा जाने, एडिटमा गएर कन्भर्ट टु युनिक कपी गर्नु होला।
ए
त्यस पछाडि हेर्नु त, यसको नाम 12.1 भनेर यहाँ बसिसक्यो। यहाँनिर देख्दै हुनुहुन्छ 12.1
देखिन्छ सर।
अब त्यही 12.1लाई तानेर फेरि पछाडि राख्ने होइन सर?
यहाँनिर। अब केही गर्नु पर्दैन, त्यो पनि पर्दैन सर, त्यो पनि अर्को प्रोसेस भयो। यसलाई तानेर राख्दा पनि हुन्छ, सरले भन्ने जस्तो यसलाई यहाँ तानेर राख्दा पनि कपी भयो यही होइन। तर त्योभन्दा अझ सजिलो तरिका छ अर्को, हेर्नु है।
सर म्यामहरूलाई हार्दिक स्वागत।
यसो गर्दा त दुईटा क्लिप भयो नि त, हामी यसलाई एउटै क्लिप बनाउन सक्छौँ क्या। अब हेर्नु है, यसलाई तन्काइयो भने चाहिँ अब
तन्किन्छ।
तन्किन्छ। अहिले तन्किँदैन, हेर्नु अहिले तन्किँदैन है सर, यति बेला चाहिँ तन्किँदैन। कति बेला तन्किन्छ? अब एक स्टेपमा तन्किन्छ। हामीले के गर्यौँ त भन्दा सुरुमा यसलाई सेलेक्ट कपी कट गऱ्यौँ, पहिले कट गऱ्यौँ, कट गरेपछि एडिट गऱ्यौँ, एडिट गरेर तपाईँको कन्भर्ट टु युनिक कपी अघि नै गरिसकेको छ, म अहिले गर्दिनँ यसलाई होइन।
एडिट गरेर अनि कन्भर्ट टु युनिक कपी।
कन्भर्ट टु युनिक कपी गऱ्यौँ। अब फेरि यसलाई सेलेक्ट गर्ने, सेलेक्ट गरेर एडिटमै जाने फेरि, अनि एडिटमा गएपछि लुप प्रोपर्टिज भन्ने छ माथि हेर्नु त, loop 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 properties
sir
select गर्ने, एडिटमा जाने अनि लुप प्रोपर्टीमा क्लिक गर्ने। लुप प्रोपर्टीको माथि यहाँ देख्न सक्नुहुन्छ एडिट इनेबल लुपिङ, यो लुपिङ कन्टिन्युस म्युजिक क्या, रिपिटेड म्युजिक भनेको कुरो बुझ्नुभयो होला। कुनै पनि म्युजिकलाई रिपिट गरिरहनु पर्यो टाइम एन्ड अगेन भने त्यसलाई चाहिँ इनेबल लुपिङ गर्न सकिन्छ।
लुपिङ भनेकै के हो?
इनेबल लुपिङमा हजुर, इनेबल लुपिङमा टिक लगाएर ओके गर्नुभयो भने अब चाहिँ हेर्नु त यो रेडी भयो, लुपिङको लागि रेडी भयो। अब यहाँनिर तपाईँले यो दुईटा एरो यस्तो देख्छु भने यहाँबाट सेलेक्ट गर्दै सार्नुभयो भने अब रिपिट हुँदै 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 रिपिट हुँदै हेर्नु त सकिन्छ, फेरि रिपिट हुन्छ। देख्नुभयो नि त्यहाँ दुईटा ठाडो धर्काले देखाइरहेको छ साइन।
देखाइरहेको
हजुर हजुर, अब बजाएर हेर्नु त अहिलेको त मादल हट्यो, अब त्यो बाँसुरी मात्रै आउँछ।
सम्पूर्ण सर म्यामहरूलाई हार्दिक स्वागत तथा नमस्कार। हामी आज प्रदेश नम्बर 1 सामाजिक विकास मन्त्रालय तथा त्रियुगा नगरपालिकाले संयुक्त रूपमा आयोजना गरेको 60 दिने अनलाइन तालिमको क्रममा अडियो मिक्सिङ सम्बन्धी तालिममा सहभागी भइरहेका छौँ। यस तालिम पश्चात हामी हाम्रो कक्षा कोठामा विषयवस्तुलाई प्रस्तुत
देख्नुभयो नि, रिपिट भएको कुरा यहाँ देख्नुभयो होइन। अब यस पछाडि मैले बोल्न थाल्छु, बोलिसके पछाडि यो साउन्डलाई हामी के गर्नु पर्यो, सानो बनाउनु पर्यो। कुरो बुझ्नुभयो? बोल्दै बोल्दै गइसके पछाडि त्यो साउन्ड
अब यो तल्लो साउन्डलाई सानो बनाउनु चाहिँ अहिलेकै सिस्टम होला होइन सर, घटाउने बढाउने है कि?
अब यहाँ अलिकति त्योभन्दा झन् भेराइटी छ सर। अघि त्यो फिल्मोरामा चाहिँ घटाउने बढाउने त्यो फिक्स हुन्थ्यो होइन, यसमा चाहिँ तल माथि तल माथि जिगज्याग पार्न पनि सक्छौँ हामी सर, त्यो म देखाउँछु। हजुर पख्नु ल। त्यसको लागि के गर्ने त अब भन्दाखेरि म त्यसलाई थोरै माइनस गरेर यसलाई पनि ठिक्क अब यता तान देब्रेपट्टि ल्याउन दुईतिरै हामी यसो गर्न सक्छौँ है। लामो भयो भने यसो यता तान्न पनि सक्छौँ। यतिसम्म मैले राखेँ यसलाई होइन। अब यहाँहरूले देख्न सक्नुहुन्छ यहाँ र यहाँ दुईवटा पोइन्ट छ नि, भोलमको पोइन्ट 100%मा ठिक गरेको छ। यहाँनिर यसो यहाँ अम्लो लगाए बेला यो हल्लाउनु भयो माउस भने यहाँनिर 100, यहाँ पनि दुईवटा पोइन्ट देखिरहनु भएको छ होइन।
हजुर।
अझ यता सारे यो बिचकोलाई नहेर्नु होला, टपकोलाई हेर्नु होला। टपको दुईवटा पोइन्ट, योलाई र यसलाई, यो चाहिँ भोलमको पोइन्ट हो। यो लाइन छ यहाँ, यो लाइनलाई हामी तलमाथि सार्न सक्छौँ। यो छेउमै गएर तान्नु होला ठ्याक्कै त्यो पोइन्टमा। तल सर पोइन्ट हेर्नु त।
के गर्नुभएको सर पहिले सेलेक्सन गर्नुभएको?
अब यसले हजुर हजुर सेलेक्सन गर्ने, सुरुमा सेलेक्सन गर्ने, केही गर्नै पर्दैन अरू। जस्तै सेलेक्सन भएन भने त यहाँ पोइन्ट देखेन नि, हेर्नु त। सेलेक्सन गर्यो, दुईवटा पोइन्ट देखिन्छ यहाँ, चारवटा पोइन्ट।
हजुर हजुर,
यो टपको पोइन्टलाई चाहिँ हेर्नु होला, टपको पोइन्टलाई मैले तल सारेँ। अब यसले के प्रभाव पार्छ होला भन्नु त?
त्यो सानो बच्छ पछाडि
हजुर अगाडि चाहिँ साउन्ड ठुलो छ होइन, यो पर गएपछि साउन्ड के भयो? जति पर गयो त्यति साउन्ड के हुँदै गयो,
कम हुँदै जान्छ।
सानो हुँदै गयो। तर हामीलाई चाहिएको के छ भन्नुहुन्छ भने यो ठाउँसम्म चाहिँ साउन्ड ठुलै होस्, तर यहाँ त घट्न थालिसकेको छ नि हेर्नु त। यो ठाउँसम्म चाहिँ साउन्ड ठुलै होस्, अब यहाँबाट उता गइसके पछाडि चाहिँ सानो होस् होइन। अब म यसलाई पनि यताबाट पनि तल सारेर हेर्छु एकपल्ट है, यता पनि तल सारेँ मैले, यो तल यताबाट पनि दुईतिरैवटा छ, यो बाँसलाई तल यताउता सारे जस्तो नि लट्ठीलाई। अब यो प्ले गरेर हेरौँ, आवाज सानो आयो नि। हामीले गर्न खोजेको त यो होइन, गर्न खोजेको के त भन्दा अगाडिको साउन्ड चाहिँ के होस् त, ठुलो होस् भने यसलाई अगाडि के ठुलै पारिदिने, माथि 100 पुर्याइदिने, यसलाई 100 भन्दा माथि त जाँदैन, यसलाई पनि माथि 100मै पुर्याइदिने एकछिन।
ठुलै होस्।
अब यो ठाउँमा हामीले अर्को पोइन्ट बनाउन सक्छौँ हेर्नु है। पोइन्ट बनाउन लागि यो यसो तपाईँले फिङ्गर देखाए बेला क्लिक्क गर्नुभयो भने त्यहाँ पोइन्ट बनिन्छ। सेलेक्सन भएको हुनु पऱ्यो, यहाँनिर क्लिक गर्नुभयो भने के हुन्छ यहाँ पोइन्ट बनिन्छ।
ए अब त सेपको एडिट पोइन्ट जस्तै तरिकाले गर्ने रहेछ अब।
कुरो बुझ्नुभयो? हजुर हजुर हजुर। अब यसलाई उता तन्काउनु भयो भने हेर्नु त, अघि परबाट तन्केको छ, अहिले कहाँबाट तन्क्यो त?
सर त्यो बिचको पोइन्ट चाहिँ कसरी आयो अरे?
परबाट तन्क्यो। तपाईँले त्यसलाई सेलेक्सन जहाँ सेलेक्सन गर्नु छ यसरी यहाँनिर गर्नु भने यहाँ पनि बनिन्छ।
क्लिक गरेर
ए
यो फिङ्गर देखाए बेला सेलेक्ट गर्नु भने पोइन्ट आउँछ हेर्नु त है।
ल ल ल,
यसलाई मैले हटाएँ, कन्ट्रोल जे गरेर हटाइदिएँ है।
हटाउनेलाई।
कन्ट्रोल सुरुमै अब त्यो मिस्टेक नै भएको छ भने कन्ट्रोल जेड गर्नु होला। अब धेरै अब यो हटाउने यसलाई रिमुभ गर्नलाई चाहिँ मैले भेटाएको छैन सर। त्यस्तो रिमुभ गर्ने पोइन्टहरू रिमुभ गर्ने चाहिँ मैले अप्सन भेटाएको छैन, त्यही भएर सुरुमै चाहिँ
त्यसलाई त्यतिकै छोड्दा पनि के फरक पर्छ र?
त्यतिकै छोड्दा नि केही फरक पर्दैन, त्यहीँ बसिरह्यो भने। जस्तै मैले यहाँ पोइन्ट बनाएर छोड्दा यसलाई केही फरकै पर्दैन, जतिवटा पोइन्ट बनाए नि असरै गर्दैन यसलाई, बुझ्नुभयो नि?
त्यो पोइन्टले काटिने त होइन नि?
मैले कन्ट्रोल जेड जेड गरेर हटाइदिएँ ल।
ए ठिकै छ,
काटिदिने काटिदिने त्यो उसलाई त्यो वेबलाई मात्रै।
एडिट गर्ने पोइन्ट क्रिएट भएको मात्रै हो क्या त्यो।
बुझेँ।
हजुर एडिटको लागि पोइन्ट आएको। अब तपाईँले यसलाई तल सार्नुभयो भने के इफेक्ट आयो भन्दा यो ठाउँसम्म साउन्ड ठुलो आयो, यो ठाउँदेखि सानो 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 हुँदै गयो, लास्टमा जिरोमा पुग्यो त।
सानो हुँदै गयो।
अझ तल सार्नु जिरो छैन, 6.25 छ, अझ तल पार्नु जिरोमा पुग्छ, लास्टमा चुप्पै लाग्छ।
गायककारहरूलाई चाहिँ धेरै काम लाग्ने देखियो।
एकदम एकदम मजाले काम लाग्छ, सबैलाई काम लाग्छ। हेर्नु न अब हामीलाई हाम्रो
ए रामप्रीत सर ध्यान दिनु है।
हामीलाई त
काम अझ हाम्रो काम अझै पुरा भएको छैन हेर्नु ल।
हुन्छ सर, ध्यान दिइरहेको छु म।
अब के गर्नु पर्यो भन्दा हाम्रो काम अझै पुरा भएको छैन, अब एउटा काम बाँकी रह्यो, के गर्नुपर्छ होला भन्नु त?
हजुर।
के
यहाँदेखि होइन, हामीलाई त यहाँदेखि ठुलो होइन, यहाँदेखि त झ्याप्पै सानो चाहियो नि त हामीलाई।
त्यसो भने अलि गएर पोइन्ट बनाउने फेरि अनि तल झार्ने,
त्यसलाई त्यो पोइन्ट तल झार्न सकिन्छ कि त?
अर्को पोइन्ट बनाएर अलि उता हो त्यता।
यहाँनिर पोइन्ट बनाउनु होला, यो फिङ्गर देखाए बेला यो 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 तपाईँले यहाँ हेर्नु त, यहाँ जता जता लानु यहाँ फिङ्गर देखाउँदैछ नि यो धर्कामा जता।
ए
अब यो धर्कामा यहाँनिर फिङ्गर एउटा पोइन्ट बनाउनु होला, यो पोइन्टलाई तन्काइदिनु तल यसरी।
ए।
अब के हुन्छ होला, यो ठाउँसम्म ठुलो आउँछ, यस पछाडि साउन्ड ओह्रालो लाग्छ, त्यहाँबाट स्पिड एकदम तपाईँको कन्टिन्युसली एउटै उसमा चाहिँ परसम्म जान्छ।
ओह्रालो झरेको नि।
अब बजाएर हेरौँ थोरै यहाँदेखि।
सम्पूर्ण सर म्यामहरूलाई हार्दिक स्वागत तथा नमस्कार। हामी आज प्रदेश नम्बर 1 सामाजिक विकास मन्त्रालय तथा त्रियुगा नगरपालिकाले संयुक्त रूपमा आयोजना गरेको 60 दिने अनलाइन तालिमको क्रममा अडियो मिक्सिङ सम्बन्धी तालिम।
ब्याकग्राउन्डमा मसिनो आवाज आएको सुनिरहनु भएको छ नि होइन?
आएको छ सर।
हजुर हजुर।
अब थोरै यो अलि सानो भएछ जस्तो लाग्यो भने अलिकति उचालिदिनु होला, यहाँ यसैलाई उचालिदिनु, यो पोइन्टलाई उचालिदिनु होला, यसलाई पनि अलिकति उचालिदिनु, भर्टिकल पारिदिनु भयो भने ठ्याक्क त्यो लेभल हेरेर पोइन्ट हेरेर 15%मा यसलाई लगेर राखिदिएँ मैले, अगाडि पनि 15% छ।
सर म्यामहरूलाई हार्दिक स्वागत तथा नमस्कार। हामी आज प्रदेश नम्बर 1 सामाजिक विकास मन्त्रालय तथा त्रियुगा नगरपालिकाले संयुक्त रूपमा आयोजना गरेको 60 दिने अनलाइन तालिमको क्रममा अडियो मिक्सिङ सम्बन्धी तालिममा सहभागी भइरहेका छौँ। यस तालिम पश्चात
अब यति गरिसके पछाडि हामीले ब्याकग्राउन्ड म्युजिक पनि राख्यौँ होइन, त्यो म्युजिकलाई घटाउने पोइन्टहरू गर्ने। अब यसलाई तलमाथि पनि पार्न सक्नुहुन्छ है, जस्तै यहाँ दुईवटा पोइन्ट बनाएर मैले राखेँ अनि तिनवटा बनाएँ, अरे सरी, यसलाई चाहिँ माथि तन्काइदिएँ भने के हुन्छ भन्नु त? अब
घट्छ,
घट घट बेसी माथि बढेर जान्छ त्यो, अनि फेरि घट्छ त्यो।
यहाँसम्म त्यो बढेर आउँछ अनि घट्छ फेरि, हेर्नु ल।
हाइलो हाइलो हुने भयो।
दिने आदि कुरा गरेर विभिन्न सामग्रीहरू निर्माण गर्ने जमर्कोमा लागिरहेका छौँ। यो क्रममा अन्त्यसम्म यहाँहरूले धैर्यतापूर्वक हेरेर साथ दिनुहुन्छ
यसको इफेक्ट बुझ्नुभयो नि होइन?
बुझ्यो सर। अब त्यसलाई पोइन्ट बनाएर अलिकति एक स्टेप तल माथि तल माथि गर्दै ल भने राम्रै हुन्छ।
अब यो बढे एकदम त्यसो त्यो गर्न सकियो। अब यहाँनिर थोरै यसलाई हेर्नु ल, यसलाई कटाएर अलि यता सार्छौँ न, त्यहाँ ठुलो भएको बेलामा अलिकति स्पेस क्रिएट होस् क्या, त्यहाँनिर यतिमा स्पेस क्रिएट होस्। अनि यो पोइन्टलाई पनि यहाँतिर लगेर राखिदिउँ।
सरेन त।
अर्को पोइन्ट बनाइदिनु सर, त्यता फेरि भइहाल्छ।
अर्को पोइन्ट आयो।
त्यो स्केलले डिस्टर्ब गरेको के अरे, स्केल हटाएपछि बढ्थ्यो कि।
ए, तेर्सो त नसर्नु पर्ने हो त्यो पोइन्ट।
अर्को पोइन्ट चाहियो।
हजुर हजुर, तेर्सो, हजुर, सरी, तेर्सो सरेन, अर्को पोइन्ट थिच्यो कि अथवा केही भयो बस्नु ल। यसरी सर्छ, यति सर्छ, यहाँ नसर्ने कुरा हुँदैन।
गर्ने जमर्कोमा लागिरहेका छौँ। यो क्रममा अन्त्यसम्म यहाँहरूले धैर्यतापूर्वक हेरेर
अनि तलमाथि तलमाथि पार्न सक्नुभयो यहाँले होइन त।
हजुर हजुर।
अब यति गरेर सकेर हामीले आवाज पनि राख्यौँ, म्युजिक पनि राख्यौँ, अरू क्लिपहरू पनि राख्यौँ। अब यसलाई चाहिँ एउटै बनाउनु पर्यो, एउटा मात्र स्टेप बाँकी रह्यो हाम्रो है। अब एउटै बनाउनु पर्यो भने के गर्ने त भन्दा सबैलाई कन्ट्रोल ए गरिदिनु होला।
अनि जी गर्न
सबैलाई के गर्ने, सेलेक्सन कन्ट्रोल ए गरिदिने।
कन्ट्रोल।
कन्ट्रोल ए गरिदिइसकेपछि यहाँ माथितिर हेर्न सक्नुहुन्छ हेल्पदेखि मुनितिर त मिक्स डाउन भन्ने अप्सन छ। यो दुईतिरबाट आएर एकै ठाउँमा मिस्यो नि हेर्नु त, र दुईतिर
सर।
के गर्नु पर्यो भने अरे सर यो?
अब यसलाई एउटै बनाउनु पर्यो क्या, एउटै, यो त दुईटामा छ नि त, अब एउटैमा राख्नु पर्यो।
हजुर
अब एउटै म्युजिक बनाउनु पर्यो भने के गर्ने त भन्दा यसलाई मिक्स डाउन गर्ने। हजुर, मिक्स डाउन गर्ने, त्यस पछाडि के गर्ने, मिक्स डाउन गरिसके पछाडि यसलाई नो भन्ने अप्सन आउँछ, यस अथवा नो भन्ने अप्सन आउँछ। यस भन्दा प्रत्येकलाई सेभ गर भन्छ, सेभ गरिराख्नु आवश्यक छैन होला। नो गरिदिए पछाडि अब यहाँ बन्न थाल्छ। हामी यस्तो यो ठाउँमा पुग्छौँ, अब चाहिँ सिङ्गल ट्र्याकमा पुग्छौँ है मिक्स डाउन गरिसके पछाडि।
सम्पूर्ण सर म्यामहरूलाई हार्दिक स्वागत तथा नमस्कार। हामी आज प्रदेश नम्बर 1 सामाजिक विकास।
यसलाई म थोरै रिपिट गर्छु ल। हामी अघि यहाँ थियौँ, यस पछाडि
सर, योबाट आफै उता गयो ओके गरेपछि।
जान्छ जान्छ, मिक्स डाउन गरेपछि आफै जान्छ। कन्ट्रोल ए सबै सेलेक्सन गर्ने, अनि यो मिक्स डाउन माथि हरियो सेलो यहाँ अनि मात्रै एक्टिभ हुन्छ है। नभए हेर्नु त, नभए एउटा कुनै क्लिप सेलेक्सन भएको छैन भने यहाँ एक्टिभ हुँदैन, एउटा मात्रै क्लिप सेलेक्सन भएको छ भने एक्टिभ चाहिँ हुन्छ यो, तर हामीलाई त्यो गर्ने कुरा होइन। सबैलाई लैजानु पऱ्यो नि त एकै ठाउँमा, भनेपछि सबैलाई सेलेक्सन गर्ने। मिक्स डाउनमा क्लिक गरेपछि आफै अर्कोपट्टि जान्छ, हेर्नु होला, नो गरिदिनु होला, आफै अर्कोपट्टि जान्छ। अब यहाँ प्ले गरेर हेर्नु।
सम्पूर्ण सर म्यामहरूलाई हार्दिक स्वागत तथा नमस्कार। हामी आज प्रदेश नम्बर
यसरी यो हामीले तयार पार्यौँ एउटा मेटेरियल।
अब यसको सेभ चाहिँ अटो यहीँ हुने हो कि कहीँ फोल्डरमा सेभ गर्ने हो कि?
यसलाई अब होइन, बाहिर हामीले चाहिँ गीत जस्तो बनाएर राख्न सकिहाल्छौँ नि सर। अघि मैले त्यो म्युजिक ल्याएँ नि उताबाट, त्यस्तै MP3 बनाएर राख्न सकिहाल्छौँ नि।
हजुर, अब कहाँ लग्यो?
अब यसलाई फाइलमा जाने, हेर्नु है, फाइलमा जाने।
हजुर,
ए यहाँ आइसके पछाडि कहाँ जाने?
फाइलमा।
फाइलमा। यो सिङ्गलमा आएको हुनु पऱ्यो, उतापट्टि होइन, फाइलमा जाने। अनि सेभ एज भन्ने छ यहाँ, हेर्नु त, सेभ एजमा जाने।
हजुर,
सेभ एजमा गइसकेपछि तपाईँको यसको नाम दिनु पऱ्यो। यहाँ मिक्स डाउन 2 भनिसक्यो, अघि मैले दुईचोटि गरेँ नि त मिक्स डाउन, त्यही भएर मिक्स डाउन 2 भनौँ। यसलाई चाहिँ अब के भने अनलाइन TRAINING training Udaipur भनेर मैले त्रियुगा भन्दा नि भयो अथवा उदयपुर अनलाइन ट्रेनिङ उदयपुर भनेर मैले अब यहाँ फर्मेट चाहिँ MP3 भन्ने छ। हेर्नु त, गीतको फर्मेट भनेको, म्युजिकको फर्मेट भनेको MP3 हो। उतापट्टि भिडियोलाई हामीले MP4 गरे जस्तै यहाँ MP3 गर्नु पऱ्यो। यहाँ अरू कुनै सेलेक्सन भएको छ भने त्यसलाई MP3 गर्नु होला अनि सेभ गर्नु होला। फेरि म रिपिट गर्छु, यति गरिसकेपछि फाइलमा जाने, सेभ एजमा जाने, सेभ एज पछाडि YUG Triyuga भनेर मैले सेभ गरेँ, त्रियुगा 1 भनेर।
सकिन्छ सर।
अनि यो MP3 यहाँ सेलेक्सन भइरहेको छ, छैन भने तल गएर MP3 कहाँ छ त्यसलाई खोजेर त्यहाँ सेलेक्ट गर्ने। अब सेभ गरेपछि कुरा खत्तम, अनि ओके गरिदिनु होला। यो प्रोसेस सकिने बित्तिकै उताबाट डेस्कटपमा त्यो बसेको छ, हेर्नु होला, त्रियुगा यहाँनिर हेर्नु है, त्रियुगा 1।
सम्पूर्ण सर म्यामहरूलाई हार्दिक स्वागत तथा नमस्कार। हामी आज प्रदेश नम्बर 1 सामाजिक विकास मन्त्रालय तथा त्रियुगा नगरपालिकाले संयुक्त रूपमा आयोजना गरेको 60 दिने अनलाइन तालिमको क्रममा अडियो मिक्सिङ सम्बन्धी तालिममा सहभागी भए।
हजुर, मैले यसलाई स्टप गरेँ, यहाँहरूले कुरा बुझिहाल्नु भयो। यसरी हामीले एउटा फाइल त्यहाँ तयार गऱ्यौँ। अब यसलाई चाहिँ मोबाइलमा राखेर बजाउन पनि सकियो, पेनड्राइभमा लगेर कम्प्युटरमा अरू कम्प्युटरमा बजाउन पनि सकियो होइन, शैक्षिक सामग्रीको रूपमा यसरी बनाएका फाइलहरूलाई। र यसलाई लास्टमा क्लोज गर्नु होला। मैले क्लोज गरेँ। यहाँ मैले अहिले भाग्नुपर्ने अवस्था आयो कि मेरो डाटा सकिन लागेको छ कि
अब आजलाई छोडौँ पनि सर, 9 पनि बज्यो।
हजुर सर, ओम भन्नु त, ओम हजुर भन्नु ओम।
मैले हतार हतार भाग्नुपर्ने अवस्था आयो। हिजो पनि मेरो डाटा निकै खाइदियो।
म त व्यस्त पो छु
अब भोलि गरौँ है।
हुन्छ सर, हुन्छ, आजलाई छोडौँ यतिकैमा।
सर, एउटा ट्रेनिङमा पो छु।
अब मैले यो क्लोज गर्न पनि हेर्नु है,
भोलि शनिबार छुट्टी कि लाग्छ सर?
हजुर
गुरु सर,
होइन, केही थियो कि सकिनै लाग्यो हामी।
भोलि शनिबार के हुन्छ सर?
म्यामको यता आवाज प्लिज।
भोलि शनिबार के हुन्छ?
हजुर, शनिबार छुट्टी भन्ने कुरो होला होइन सर?
गुरु सर,
हजुर हजुर हजुर
त्यसो अब यति सबै गरिसकेर क्लोज गर्नु पर्यो नि यसलाई, हेर्नु है। क्लोज गरिसके पछाडि यस नो भन्छ नि यसले, नो टु अल गरिदिनु होला।
हजुर।
अब यस गराउने सबैलाई फेरि सबै क्लिपलाई सेभ गर भन्नु भन्छ उसले। अब किन सबैलाई गर्नु पर्यो, हामीले एउटा बनाइसके पछाडि नो टु अल गरिदिउँ, फेरि नो गरिदिउँ, फिनिस्ड।
ए
यति भइसकेपछि हाम्रो काम सकियो।
मलाई डाउनलोड गर्न सहयोग गर्ने गुरु सर थोरै अलिकति
ल सर, मैले चाहिँ
म सेयर गरौँ गुरु सर।
गर्नु,
सर उता जानुहुन्छ अरे। ए हेर्नु है त, मेरो कहाँसम्म आयो भने नि,
म एकजना कसलाई होस्ट बनाइदिउँ?
गुरु सरलाई नि बनाइदिनु न।
मेरो यहाँ हेर्नु, यहाँ डाउनलोडमा गएर बस्यो। यहाँ के गर्ने अब यसलाई उ गऱ्यो भने
त्यसलाई एकचोटि सेलेक्ट गरेर राइट माउस क्लिक गरेर अनि एक्सट्र्याक्ट गर्ने।
एक्स्ट्रा गरेर यहाँ बसिसक्यो त।
गुरु सर, मैले हजुरलाई होस्ट बनाएको छु, म यहाँबाट अहिले लिभ भएँ ल। यहाँहरूलाई अब फेरि अर्को क्लासमा भेटौँला है।
हुन्छ सर, हुन्छ।
यसलाई एक्स्ट्रा गरेर हेर्नु यहाँ राखेँ मैले। यसलाई एक्स्ट्रा गर्ने,
तल्लो, त्यसो तल्लोमा जानु, तल्लोमा एक्सट्र्याक्ट गरिसकेकोमा जानु त।
हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
एक्स्ट्रा हेयर गर्छ एकचोटि।
हस् हस्।
मलाई पनि
होइन, अघि गरिसकेको छ भने फेरि किन गर्नु?
ल सर म्याडमहरू, म पनि बिदा भएँ है त, शुभरात्रि।
नयाँ वर्षको शुभकामना सहित साथीहरूलाई चाहिँ।
Same to you sir.
पख्ने यो ती आउँछ कि कहाँ आयो त?
आउनु चाहिँ त्यतै आउनु पर्ने हो कहीँ।
घरिघरि त म्युट नगरी बोलिँदो रहेछ, हैरानै भयो।
यसलाई पक्ने त यहाँ गर्छ है त, म के भन्छ।
तल्लोमै चाहिँ क्लिक गर्नु त, डबल क्लिक।
ए ल।
अङ्कुल ऊ रेकर्ड गर्नु भएको छ होइन?
हिजोको आजको पठाउनु पर्यो अङ्कुल सरले।
यसमा
हिजोको ग्रुपमा हालिदिनु भएको छ, मैले त्यही त अलिकति बिचको काट्नु भएन छ भने।
यस गर्नु।
अब
के को हो सर यो?
त्यही कुमार सरले सेयर गर्नुभएको त्यही
त्यो फिल्म हराएको चाहिँ मेरो पनि बनाउन हौ सर, त हिँडिहाल्नु भएछ, अब यसै ढिलो भयो उसै ढिलो भयो।
अब हेर्नु है, मेरो समस्या यहाँ आउँछ कि हेर्नु है, यो पनि गरेँ होइन, ल नेक्स्ट पनि गरेँ, ल यो पनि भयो, यो पनि भयो। अब यहाँ मैले युजर राख्छु, यहाँ नम्बर चाहिँ हाल्ने ठाउँ नम्बर कहाँ कहाँ हाल्ने नम्बरै पाइँदैन।
युजर नेममा अब तपाईँको आफ्नो नाम हाल्नु न।
यहाँ त हालेँ है, ल हाल्छु म।
त्यो नम्बर यो भन्दा पहिला आउँथ्यो, त्यो के नम्बर आउँथ्यो?
त्यो चाहिँ आएन कि मेरोमा।
त्यो सिरियल नम्बर कहाँ छ हेर्नु त।
त्यो सिरियल नम्बर चाहिँ कहाँ
हो? हाम्रो पनि यहाँ गएर डिस्टर्ब भएको थियो अनि नम्बर खोजेर हालेपछि मात्रै भएको थियो।
त्यही त, अब यो सिरियल नम्बर चाहिँ कहाँ हुन्छ त?
सिरियल नम्बर पख्नु है।
यो सिरियल नम्बर नै नभएर चाहिँ अरू सबै भएको अघिदेखिको।
सर हौ मेरो पनि केही पनि नभएको हो, मलाई पनि सहयोग गर्नु पर्यो अलिकति।
यो फिल्मोरोले मलाई त्यस्तै हैरान पारो त, त्यसलाई के गर्नु अब, पिट्नु कि?
फिल्मोरा
सिरियल नम्बर त साँच्चै अस्ति केबाट पो हालिएको थियो,
बिर्सिहाल्यो, तर आउँथ्यो कि आफै यतातिर आइराखेको हुन्थ्यो।